सबैजना साथीहरूलाई आजको दोस्रो क्लासमा स्वागत गर्छु। साथीहरू आउने क्रम जारी नै छ। अब हामी क्लास चाहिँ सुरु गरौँ। आउने साथीहरू आउँदै गर्नुहुन्छ है त। ल, हिजो हामीले एक्जाम हलमा गइसके पछाडि कसरी चाहिँ त्यो पेपरमा आफ्नो नामहरू लेख्ने, अब धेरै साथीहरूले पिबिटी दिनुभएकोलाई त थाहा छ होइन, सिबिटी मात्रै दिनुभएको अथवा युबिटी दिएर आउनुभएको साथीहरूलाई यो बारेमा थाहा नहुन सक्छ। हिजो चाहिँ त्यो फाइलमा पछाडिपट्टि अलिकति अर्कै तरिकाले भएको भएर त्यसलाई मैले आज मिलाएर यसको बारेमा थोरै कुरा गरेर अगाडि बढौँ है त। यो तपाईँहरू एक्जाम हलमा जाने बित्तिकै त्यो रुमभित्र चाहिँ तपाईँहरूलाई यो खालको एउटा पेन दिन्छ। त्यो पेनको दुईपट्टि हुन्छ भाग, एकपट्टिबाट लेख्ने हुन्छ, यतापट्टि तपाईँले लेफ्ट साइडमा देख्नुभयो भने यतापट्टिबाट लेख्ने होइन, सुगीको हुन्छ भने अर्कोपट्टिबाट चाहिँ तपाईँले यो एन्सर कुनमा लगाउने हो होइन, त्यो अप्सन भर्ने अलिकति मोटो किसिमको हुन्छ। र उसले यसरी क्लासरुमभित्र पसेपछि पनि यो बारेमा एकचोटि व्याख्या चाहिँ गर्छन् होइन, तैपनि एकचोटि हामीले सुनेर गयौँ भने मिस्टेक हुने चान्सेस कम्ती हुन्छ नि त होइन। त्यो भएको भएर अब यहाँ ओलबारुन मार्किङ कसरी गर्ने त भन्ने बारेमा यहाँ स्याम्पल दिएको छ होइन, धेरैवटा। तपाईँले यो राइट पल्लो छेउमा भएको राइट लगाए पनि भएन, यो यसरी राइट साइडबाट हेर्दै आउनुभयो भने 1 2 3 4 5 6वटा यो किसिमले गर्नुभयो भने तपाईँको चाहिँ रिजल्ट के हुन्छ त भन्दा तपाईँले मार्किङ गरे पनि नगरे पनि त्यसको कुनै अर्थ हुँदैन होइन। त्यो भएको भएर हामीले गर्नु पर्यो कसरी भन्दा यो लेफ्ट साइडमा भएको यो गुड लेखेको अप्सन छ नि, हो यसरी चाहिँ मजाले भर्नु पर्यो यसलाई है। अब सुरुमा हामीले एक्जाम दिन जाँदा हामीले कुन एक्जाम दिने हो त भन्दाखेरि हामीले दिने साजन फ्यङ्काको एक्जाम हो। र यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँनिर साजन फ्यङ्का, छुङ्गान फ्यङ्का र छोङ्गा फ्यङ्का भनेर तिनवटा अप्सन हुन्छ माथि। यो साजन फ्यङ्का भनेको प्री टेस्ट, अहिले हामीले दिन आँटेको एक्जाम, र छुङ्गान फ्यङ्का भनेको चाहिँ तपाईँले सादाङ्गेको एक्जाम, सादाङ्गे भन्दा तलको सामदाङ्गेसम्मको एक्जाम चाहिँ यसरी एक्जाम हुँदैन। त्यो चाहिँ त्यही सेन्टरमा जहाँ तपाईँले पढ्नुहुन्छ हो त्यो सेन्टरमै एक्जाम हुने भएर र त्यो सेन्टरबाट चाहिँ वागिन्छ जारी गरिन्छ सामदाङ्गेसम्मको चाहिँ। त्यसको लागि चाहिँ एक्स्ट्रा फर्म भरेर एक्जाम दिनु पर्दैन सामदाङ्गेसम्म है। तपाईँले साजन फ्यङ्काबाट सादाङ्गे ल्याउनु भयो भने अब तपाईँले सादाङ्गेको क्लास लिएर त्यो क्लास चाहिँ 80% 100 घन्टामा 80 घन्टाभन्दा बढी क्लासमा उपस्थित भएपछि तपाईँले छुङ्गान फ्यङ्का दिन पाउनुहुन्छ, त्यसलाई छुङ्गान फ्यङ्का भनेर भनिन्छ। अब तपाईँले सादाङ्गे पनि पास गर्नुभयो अथवा तपाईँले साजन फ्यङ्कामा 81 भन्दा माथि मार्क्स ल्याउनु भयो भने तपाईँले सिधै ओदाङ्गेमा पढ्न पाउनुहुन्छ। र ओदाङ्गेको क्लास पनि जम्मा 70 घन्टाको हुन्छ खिबोनको। त्यो 70 घन्टाको क्लासमा पनि 10 घन्टा आन्जन खेल हुन्छ, 60 घन्टा मात्रै तपाईँले चाहिँ बुकको बारेमा पढ्नुहुन्छ। र बुकमा हिजो पनि मैले भनेको थिएँ, ओदाङ्गेमा कुनै पनि किसिमको ग्रामर हुँदैन। यसमा चाहिँ समाजको बारेमा होइन, मुनुवाको बारेमा, अनि इतिहासको बारेमा, राजनीतिको बारेमा, अनि भूगोलको बारेमा यस्तो किसिमको चाहिँ पढाइ हुन्छ। र त्यो पनि तपाईँले 60 घन्टाको पनि 80% भन्दा माथि र 10 घन्टाको पनि 80% भन्दा माथि, 8 घन्टाभन्दा बढी तपाईँले क्लास कम्प्लिट गरेर अब तपाईँले बल्ल एक्जाम दिन पाउनुहुन्छ, त्यसलाई चाहिँ छोङ्गा फ्यङ्का भनेर भन्छ। र त्यो एक्जाममा तपाईँले 60 भन्दा माथि 61 ल्याएर चाहिँ तपाईँले अब त्यसलाई पास गरेपछि तपाईँको सावेथुङ्गा प्रोग्रामको जर्नी चाहिँ अन्त्य हुन्छ होइन, तपाईँ यङजुक्वन पिआरसम्मको लागि चाहिँ। तर तपाईँ अझै कोरियाको चाहिँ राष्ट्रियता नागरिकतै प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ त्यसदेखि पछाडि अर्को सिमवा ख्वाजाङ हुन्छ। सिमवा ख्वाजाङ पनि के हो त भन्दा छोङ्गा फ्यङ्का नै हो। त्यसको 30 घन्टाको क्लास हुन्छ, त्यसमा चाहिँ आन्जन खेल केही पनि हुँदैन। 30 घन्टाको क्लासलाई तपाईँले 80% उपस्थिति जनाइसकेर एक्जाम दिइसके पछाडि तपाईँको अब कोरियाको नागरिकता प्राप्त गर्नसम्मको यात्रा चाहिँ सावेथुङ्गा प्रोग्रामको अथवा किपको चाहिँ समाप्त हुन्छ। र अब हामीले साजन फ्यङ्का दिन जाँदाखेरि यो साजन फ्यङ्काको छेउमा तपाईँले चाहिँ गोलो लाउनु पर्ने हुन्छ, यो अप्सनमा टिक लगाउनु पर्ने हुन्छ। यो टिक लगाइसके पछाडि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एकैछिन यो मार्किङ गर्न मिलेन कि के हो, एकैछिन।
सर यो टिक लाउँदाखेरि पुरै त्यो मार्किङ गर्नुपर्छ कि राइट चिन्ह मात्रै दिनुपर्छ?
होइन, पुरै पुरै लाउनुपर्छ। यहाँ अघि हामीले स्याम्पलमा हेरेका थियौँ नि, त्यसै गरी।
ए त्यो ब्ल्याक अघि गरे जस्तो।
हजुर, अब यहाँ तपाईँको जस्तै वैगोगिन थुङरोक बनो, वैगोगिन थुङरोक बनो भनेर यहाँ छ नि, यसमा तपाईँको अगाडिपट्टि मानिलिउँ 1990को हुनुहुन्छ होइन, मानिलिउँ 90 11 20 अनि 5 3 0 0 0 7 1 यसरी छ तपाईँको आइडी नम्बर भने यसरी यहाँ लेख्ने। यहाँ लेखिसके पछाडि अब तपाईँले मार्किङ कसरी गर्नु पर्यो त भन्दा 9 त्यो लाइनमा 9को लाइनमा यसरी यहाँनिर पुरा यसरी लगाउने होइन। त्यस पछाडि 0 आयो, 0 कहाँ छ भन्दा माथि छ, यसरी यहाँ भर्ने। त्यस पछाडि 1 कहाँ छ, 1को सिधा तल यहाँ 1मा लगाउने यसरी। त्यस पछाडि अर्को पनि 1 छ अनि 2 छ होइन, त्यस पछाडि फेरि 0 छ, यसरी यो भर्नु पर्यो। अब पछाडि पनि त्यस्तै गरी 5को सिधा तल 5मा लगाउने यसरी होइन, फेरि 5मा लगाउने, त्यस पछाडि 3मा लगाउने, अनि 0 छ, 0 छ, फेरि 3 छ, 1 छ अनि 5 छ, यसरी भर्ने। अब यो भरिसके पछाडि हामीले सुरुमा यहाँ साधन फ्याङ्कामा यहाँनिर यसरी लगाइसकेको हुनु पर्यो, यो लगाइयो। अब यस पछाडि तपाईँको यहाँनिर तपाईँको त्यो क्वेसन पेपर होइन कुन छ, ए सेट हो कि बी सेट हो, त्यहाँ पनि लगाउनु पर्यो। मान्नु बी सेट छ भने बीमा यसरी भर्ने। यो छुट्यो भने पनि तपाईँको फेरि एक्जाम चाहिँ दिएको र नदिएको उस्तै हुन्छ। अब त्यस पछाडि तपाईँले यङमुन इरुम भन्ने ठाउँमा मानिलिउँ मेरो रिजाल लोकेन्द्र नाम भयो भने यसरी लेख्नु पर्यो है।
के भन्छ भएन, चारमा बस्नु सक्दिनँ रहेछ फेरि।
रिजाल लोकेन्द्र यसरी मैले लेखेँ होइन। अब चाहिँ तपाईँको यहाँनिर 48वटा हुन्छ होइन टोटलमा। सुगीको छुट्टै पेपर दिन्छ उनीहरूले, त्यसमा लेख्ने पेपरै हुन्छ, क्वेसन पनि त्यसमै हुन्छ। हामीले 48 नम्बरसम्म, 1 देखि 48 नम्बरसम्म कुन हो उत्तर होइन। मानिलिउँ 1को 2 छ भने 2मा यसरी लाउनु पर्यो, भरि लाउनुपर्छ लाउँदाखेरि है। मानिलिउँ 2को 1 छ भने यसरी लाउनु पर्यो, एवं रितले होइन सबै तपाईँले 48वटासम्म चाहिँ लाउनु पर्यो। अनि यो चाहिँ मिस्टेक नहुने गरी एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ है त। यो सिस्टम यही नै हो। यति गरेर तपाईँले चाहिँ त्यहाँ बुझाउनु भयो भने हुन्छ। र बाइचान्स तपाईँले गर्दा गर्दै होइन, मान्यो 2 नम्बरको चाहिँ उत्तर नम्बर 2 भयो, भरे तपाईँले रिचेक गर्दाखेरि सुरुमा चाहिँ 1 लगाउनु भयो, भरे तपाईँले चेक गर्दै जाँदा त्यसको उत्तर 2 रहेछ, तपाईँसँग समय भयो, अब त्यसलाई सच्याउनु पर्ने भयो भने तपाईँले क्लासमा नबोलिकन हात उठाउनुपर्छ। हात उठाएपछि त्यो त्यहाँको निरीक्षकले तपाईँलाई हेर्छ, अनि हेरे पछाडि तपाईँ चाहिँ यो सुजङ हागो सिप्सुम्निदा अथवा खोछीको सिप्सुम्निदा भनेर भन्नुभयो भने उनीहरूले सुजङ टेप भन्ने हुन्छ एउटा, त्यो टेप तपाईँलाई दिन्छ। तपाईँले एउटा बोकेर जाँदा पनि हुन्छ, नबोकी जानुभएको छ भने पनि त्यहाँ उनीहरूसँग हुन्छ। यो चाहिँ सुजङ टेप भनेर भन्छ यसलाई। तपाईँले यो टेप लगाएर त्यसलाई मेटेर अर्कोमा फेरि तपाईँको एन्सर चेन्ज गर्न पाइन्छ। यसरी चाहिँ हामीले एक्जाम हलभित्रको यो कुरालाई चाहिँ बुझिराख्नु भयो भने सजिलो हुन्छ है त। ल, हामीले हिजो 9 पेजसम्म गरेका थियौँ होइन, आज 10 पेजबाट सुरु हुँदैछ। ल, 14 नम्बरमा छ तुकप्ता। तुकप्ता भनेको तातो हुनु, त्यसको विपरीतार्थक शब्द के हो? छागाप्ता भनेर भयो। अब यहाँनिर तपाईँले एउटा कुरा देख्नुभयो होला, यहाँनिर यो तीर यस्तो तीर छ नि होइन, यस्तो तीरको अर्थ छ, एउटा यो खालको तीर हुन्छ, अर्को यो खालको तीर हुन्छ। यो सिङ्गल तीर भनेको चाहिँ फिसुथानमाल होइन, उस्तै शब्दलाई चाहिँ सिङ्गल तीरले देखाउने गरिन्छ भने विपरीतार्थक शब्दलाई चाहिँ यो डबल यस्तो किसिमको तीर देखाउने गरिन्छ है त। यो पनि ख्याल गरिराख्नु भयो भने राम्रो हुन्छ है त। यो हाम्रो सबै हामीले विपरीतार्थक शब्द सँगै सिकेको भएर यसरी चाहिँ दिएको छ है त।
अब उदाहरणमा छ रामेनुल कुरिजा माजा मगत्तनी इबानुल थेस्सयो होइन। मैले चाहिँ चाउचाउलाई उमाल्ने बित्तिकै खाएँ अनि होइन। दनीको बारेमा हिजो पनि थोरै भनेको थियो। दनी भनेको चाहिँ दनी र आत अत्तनी भन्ने हुन्छ। यो चाहिँ सम्झिनै पर्ने भएको भएर फेरि मैले तपाईँहरूलाई भन्दैछु है त। यो आत अत्तनी चाहिँ कर्ता आफू स्वयं हुनुपर्छ जसले भन्दैछ। दनीमा चाहिँ कर्ता आफू भए पनि हुन्छ नभए पनि हुन्छ, तर आफूले प्रत्यक्ष रूपमा देखेको काम चाहिँ हुनुपर्छ। र यो दनीलाई अनि भनेर हामीले अनि भनेर सम्झ्यौँ भने सजिलो हुन्छ जस्तो मलाई लाग्छ है। ठ्याक्कै नेपालीमा यही हुनुपर्छ भन्ने त छैन होइन, कारणले भन्दा पनि हुन्छ, तर हाम्रो कारणको ग्रामरहरू धेरै भएको भएर यसलाई चाहिँ दनीलाई चाहिँ अनि अथवा तनी जे भने पनि भयो, यसरी सम्झिनु होला है त। इबानुल थेस्सयो मुख भित्रलाई चाहिँ के गर्यो, पोल्यो होइन। रामेनी तुगवास सुम्निदा, रामेन चाउचाउ चाहिँ तातो थियो। नुनी वासयो हिउँ पर्यो होइन। फाक्के नागास नुनुल मान्ज्यस सुम्निदा, बाहिर गएर हिउँलाई चाहिँ छोएँ। नुनी छागावस सुम्निदा, हिउँ चाहिँ के थियो त, एकदम चिसो थियो होइन। छागाप्ताबाट छागावस सुम्निदा भएको छ है त। त्यस्तै 15 नम्बरमा छ अदुप्ता होइन। अदुप्ता भनेको अँध्यारो हुनु, फाक्ता भनेको के त, उज्यालो हुनु होइन। यसलाई चाहिँ कहिलेकाहीँ हामीले फाक्तालाई चाहिँ यो प्रकाश पार्नु भनेर, प्रकाश पार्नु यस्तो किसिमको कुरामा पनि प्रयोग चाहिँ गरिन्छ है। जस्तो उज्यालो चाहिँ उज्यालै हो, कसैले केही कुरालाई चाहिँ प्रस्ट्याउँदैछ भने त्यस्तो कन्डिसनमा पनि फाक्खिदा होइन, प्रस्ट्याउनु भयो भन्ने किसिमले चाहिँ प्रयोग गर्न सकिन्छ है त। फाल्ख्यस सुम्निदा भन्यो भने उहाँले चाहिँ केही कुरा प्रस्ट्याउनु भयो होइन, प्रस्ट्याउनु भयो, प्रस्ट्याइयो भन्ने अर्थ हुन्छ है त। उदाहरणमा हेरौँ, नोजुन फामकाजी इरुल हागो छिबे थोचा खामेन आमु गत्तो फोइजी आन्सुम्निदा। ढिलोसम्म होइन, ढिलो रातिसम्म चाहिँ काम गरेर घर पुग्यो भने होइन, थोचा खाँदा भनेको पुग्नु, घर पुग्यो भने आमु गत्तो फोइजी आन्सुम्निदा, केही पनि देखिँदैन होइन। केही, आमु भनेको केही, गत भनेको कुरा, केही कुरा पनि देखिँदैन। फोदालाई यसले के बनाएको छ भन्दाखेरि फिदोङ बनाएर यी थपेको छ है त। फोदालाई, फोदामा इदा, फोइदा हो है यसको भाव चाहिँ। फाङी अदुप सुम्निदा, कोठा चाहिँ अँध्यारो छ। फुरुल ख्यमेन फाङी फाल्गा जिम्निदा, बत्तीलाई बाल्यो भने होइन, अन गर्यो भने चाहिँ कोठा एकदम प्रकाशमय हुन्छ अथवा उज्यालो हुन्छ भनेर भन्यो, उज्यालो भइदिन्छ है त। फाल्गा जिम्निदा। अब थुकप्ता र याल्ता। थुकप्ता भनेको चाहिँ के हुनु, मोटो हुनु होइन, बाक्लो हुनु। याल्ता भनेको चाहिँ पातलो हुनु भन्ने भयो है त। अब यहाँनिर तुकप्ता भनेको तातो हुनु, थुकप्ता भनेको चाहिँ बाक्लो हुनु होइन, मोटो हुनु भन्ने भयो है। यो पनि कहिलेकाहीँ झुकिन सक्छ, यसलाई पनि ख्याल गर्नु होला। उदाहरणमा छ नमु छुवस ओसुल मानी युवसुम्निदा, धेरै चिसो भएको भएर कपडालाई धेरै लगाएँ। ओसुल तुगप्के इबसुम्निदा, कपडालाई चाहिँ बाक्लो गरी होइन, तुगप्के इबसुम्निदा लगाएँ। यरुमेनु नमु थवस ओसुल तुगप्के इबुमेन,
뜨겁게
हजुर
안 됩니다.
आन्देमनिदा होइन, यो चाहिँ एकदम बाक्लो गरी लगायो भने चाहिँ हुँदैन। ओसुल याल्के इबया हाम्निदा, कपडालाई पातलो गरी लगाउनुपर्छ अथवा पातलो कपडा लगाउनुपर्छ भन्ने अर्थ दियो है त। त्यस्तै अर्यप्ता होइन, अप्ठ्यारो हुनुको स्विप्ता, सजिलो हुनु। हाङसाङ छौमुन सधैँ सुरुमा चाहिँ अर्यप्चिमान गाह्रो भए तापनि, अर्यप्तामा जीमान थप्यो होइन, दुईटा थपिएर अर्यप्चिमान भएको छ है। अर्यप्चिमान गाह्रो भए तापनि हानबन हे फात्तामेन एक पटक गरी हेर्ने हो भने होइन, थु बन्चेनुन वे वेरो सिप सुनिदा, दोस्रो पटक चाहिँ अपेक्षा नगरेको रूपमा होइन, यो उइवेरो भनेको चाहिँ अपेक्षा नगरेको भन्ने हुन्छ है। सरी, अपेक्षा नगरेको रूपमा चाहिँ के हुन्छ, सजिलो हुन्छ होइन। सुम्निदा मासित्ता स्वादिलो छ, स्वादिलो हुनु। मादप्ता, मादप्ता भनेको के हो, मिठो नहुनु होइन, स्वाद नहुनु। अब उदाहरण हेरौँ। अमनी केस मान्दुर जुसिन थेन्जाङ चिगेनुन मासिच्चिमान छेगा मान्दुन थेन्जाङ चिगेनुन मात अपसुम्निदा, मादप सुम्निदा होइन। आमाले होइन, केस भनेको चाहिँ रेस्पेक्ट गर्दाखेरि प्रयोग गरिन्छ। आमाले बनाइदिनु भएको थेन्जाङ चिगे चाहिँ मिठो भए तापनि मैले बनाएको थेन्जाङ चिगे चाहिँ के छ, मिठो छैन भनेर यसरी दियो। अब हाम्रो चौथो पार्टमा के छ भन्दा फुसा अथवा छपसोक्सा भनेर यसरी दिएको छ। यो चाहिँ क्रिया विशेषण हो फुसा भनेको, तर यसले यहाँनिर छपसोक्सा संयोजकको रूपमा दिएको छ। यसको अर्थ के त भन्दा जात चाहिँ क्रिया विशेषण, काम चाहिँ संयोजक भन्ने अर्थ दिन्छ है त। ल, एक नम्बरमा छ खुरीको होइन, धेरै प्रयोग हुने शब्दहरूलाई यसरी दिइएको छ। यो कुरा चाहिँ एकदम धेरै प्रयोग हुन्छ, ख्याल गर्नै पर्छ है त। अझै छियुनिएगे सन्मुरुल फादात्ता, हिजो छियुनबाट चाहिँ के अरे सनमुल पाएँ होइन, गिफ्ट पाएँ। खुरीगो र वायङ इवा मासिनुन छन्यागुल मगत्ता, त्यस पछाडि गिफ्ट चाहिँ छियुनीबाट पाएछ र के गरेछ, वायङ भन्ने मान्छेसँग चाहिँ मासिनुन मिठो बेलुकाको खानालाई चाहिँ खाएछ होइन, खाएँ भनेर भनेछ है त। त्यस्तै खुरना, खुरनामा के छ, अझै नुन युइरी असुविधा, हिजो चाहिँ बिदाको दिन थियो खुरना, तर छनुन होइसाए खास इरुल हेस्सयो, तर म कम्पनीमा गएर काम गरेँ होइन। अब यहाँनिर यसो विचार गर्दाखेरि यो चाहिँ प्राय सुगीले मा चाहिँ हामीले यो कहाँनिर लगाउने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अनि फिन खानेमा पनि खुरीगो हुन्छ कि खुरना हुन्छ कि भन्ने कुराले चाहिँ कहिलेकाहीँ कन्फ्युज गराउन सक्छ होइन। खुरीगो भनेको र अनि भन्ने भयो होइन, खुरना भनेको तर, तर आइसके पछाडि अगाडिको भन्दा फरक किसिमको कुरा पछाडि हुनुपर्छ। खुरीगो भनौँ भने केही कुरा थप हुन्छ भन्ने कुरा हुन्छ है त। जस्तै यहाँ अझै नुन हिरी असुविधा, हिजो चाहिँ बिदाको दिन थियो तर मैले चाहिँ काम गरेँ भनेपछि यसको फरक किसिमले होइन, अलिकति विपरीत अर्थको कुराहरू चाहिँ यो पछाडि आउँछ। अब अगाडि र पछाडि भन्ने हामीले शब्द धेरै प्रयोग गर्छौँ। त्यो भन्नुको अर्थ के हो त भन्दा कुनै पनि ग्रामर प्रयोग गरिन्छ भनेदेखि त्यो ग्रामर भन्दा अगाडिको पहिला आउने कुरालाई अगाडिको कुरा भन्ने भयो र त्यो ग्रामर प्रयोग गरिसके पछाडिको पछाडि आउने कुरालाई पछाडिको कुरा भनेर भनिन्छ। यो चाहिँ धेरैचोटि रिपिट हुने भएको भएर मैले तपाईँहरूलाई सम्झाएँ है त। खुरेछ होइन, खुरेछ भनेको त्यसैले। छन्यागुल मान्दुल्गी उहे नेङजाङगुरुल यल्चिमान होइन, यरचिमान थङ फिय इसत्ता, बेलुकाको खानालाई बनाउनको लागि होइन, गी उएस भनेको को लागि, यो पनि ग्रामरै हो, गी उएस को लागि, नेङजाङगुरुल फ्रिजलाई चाहिँ यरचिमान खोले तापनि थङ फिय इसत्ता, थङ भनेको के हो त, यो चाहिँ एकदमै भन्ने अर्थ है, एकदमै फिय खाली, पुरै खाली रहेछ भनेर अलिकति आश्चर्यजनक तरिकाले प्रयोग गर्दाखेरि थङ भन्ने शब्द प्रयोग गरिन्छ। थङ फिय इसत्ता पुरै खाली रहेछ, थियो भन्ने भयो है, पास्ट टेन्समा छ। खुरेछ त्यसैले छाङुल फोर माथुए खात्ता, त्यसैले यो के कारणले भन्दा अगाडिको कुराको कारणले पछाडिको कुनै काम हुन्छ भने खुरेछ प्रयोग गर्ने भयो होइन। जस्तै यो मान्छेले चाहिँ काम सकेर घरमा आइसक्यो होइन, अनि उसले खाना बनाउनलाई फ्रिज खोल्दाखेरि पुरै खाली रहेछ, त्यो खाली भएको कारणले ऊ चाहिँ के गर्यो, छाङ फोरक माथुए खात्ता, घर आएपछि होइन दैनिक जीवनयापनको लागि आवश्यक पर्ने सामान किन्नलाई चाहिँ छाङुल फोदा भनेर भनिन्छ। छाङुल फोर, त्यो सामग्री किन्न चाहिँ मार्टमा गएँ भनेर भनेको छ। ल, खुरन्दे, खुरन्दे भनेको तर होइन, तरमा के छ उदाहरण हेरौँ। थोङसेङुन फल्छ सुक्चेरुल कुनेसयो, भाइ अथवा बहिनीले चाहिँ पहिल्यै गृह कार्यलाई चाहिँ सक्यो होइन। फल्छ भनेको कस्तो अवस्थामा आउँछ भन्दाखेरि कुनै कुरा पहिल्यै भएको छ तर त्यो कुरा चाहिँ अलिकति आश्चर्यजनक छ है भन्ने देखाउनको परेको खण्डमा चाहिँ है, त्यस्तो कन्डिसनमा चाहिँ फल्छ भन्ने शब्दलाई प्रयोग गरिन्छ, थोरै आश्चर्यचकित हुँदाखेरि है त। खुरन्दे तर छनुन आजिक सुक्चेगा मानी नामाशय, तर म चाहिँ अझै पनि गृह कार्य चाहिँ बाँकी नै छ होइन, धेरै बाँकी थियो, थियो भन्ने भयो, नामाशय बाँकी छ भन्ने भयो है त। ल, यसरी हामीले यसलाई प्रयोग गर्यौँ। खुरमेन त्यसो भए होइन, त्यसो भए भन्ने चाहिँ कसरी प्रयोग हुन्छ त भन्दा थुदुर्यरा।
एउटा क्वेसन।
हजुर, कसले केही भन्नुभएको हो?
मैले भनेको थिएँ एउटा यो खुरना र खुरन्दे छ नि,
हजुर हजुर,
त्यसको अर्थ त सेम आयो, कस्तोमा कुन युज गर्ने भन्ने कुरो चाहिँ अलिकति स्पष्ट पारिदिनु भयो भने।
औपचारिक केही लेखेर लेख्नु पर्यो अथवा औपचारिक कार्यक्रममा जानु पर्यो भनेदेखि खुरनालाई बढी प्रयोग हुन्छ। खुरन्दे चाहिँ प्राय बोलचालको भाषामा प्रयोग हुन्छ। खुन्दे भनेको हजुर हजुर, खुन्दे भनेको खुरन्देको सर्ट हो नि त होइन।
प्रायः हामी पनि बोल्दाखेरि खुन्दे खुन्दे भनेर भन्छ नि। हजुर। हजुर।
खुन्दे, खुन्दे यसलाई छोटो बनाएको हो नि त। यस्तो किसिमको शब्दहरू धेरै छन् नि त कोरियन भाषामा होइन। यो चाहिँ सेम हो, तर के त फरक के भन्दाखेरि यो बोलचालमा प्रयोग हुने भयो,
हजुर। हजुर।
मासतिरको चाहिँ औपचारिक कुरामा प्रयोग हुने भयो। यति बुझ्नु न है।
एकदम हस्, thank you sir.
हजुर हजुर, यो भइसकेपछि यस्तो दुईटा अप्सन राखेर त्यसरी दिँदैन, त्यस्तो आत्तिनु पर्दैन है त। थुदुरेर होइन, ढकढक गर, त्यसो भयो भने खुल्ने कुरा हो भनेर भन्दैछ। अब यहाँ यो फानमालको रूपमा आएको छ, यसरी बुझ्नु होला है त। त्यसो भयो भने है खुरमेन भनेको। अब खुरच्चिमान त्यसो भए तापनि होइन, त्यसो भए तापनि यसमा खुरमेनमा चाहिँ त्यसो भयो भने हुन्छ है भन्ने अर्थ हुने भयो। खुरच्चिमानमा चाहिँ त्यसो भए तापनि भएन कि जस्तो अर्थ आउने भयो। अब हेरौँ है त एक्जाम्पलमा के छ। यलसिमी खोङ्बु यसयो, मेहनत गरेर चाहिँ पढेँ, खुरच्चिमान त्यसो भए तापनि सिएमै तरजीको मारासयो होइन, त्यसो भए तापनि एक्जाममा चाहिँ फेल भएँ होइन, फेल भएर चाहिँ फेल भई पठाएँ। गोमाल्दा भनेको यी पठाउनु, यो ग्रामर पनि हामी पछि डिटेलमा पढ्छौँ होइन। यो भनेको के त भन्दाखेरि कुनै पनि काम अपेक्षाभन्दा विपरीत अथवा अनपेक्षित रूपमा हुने कुरालाई चाहिँ देखाउँदाखेरि गोमाल्दा भन्ने ग्रामरलाई प्रयोग गरिन्छ। यो भनेको चाहिँ मैले त यसो पो गरी पठाएँ त भन्ने अर्थमा। जस्तै मैले चाहिँ कसैसँग बोल्दै गर्दाखेरि बोल्नु नहुने कुरा थियो तर बोलिहालेँ होइन, अनपेक्षित रूपमा मुखबाट आइहाल्यो भने इरखे मा लागो मारत्ता, मैले चाहिँ यसरी कुरा गरी पठाएँ, यो मैले चाहेको चाहिँ होइन, अपेक्षा पनि थिएन तर भइगयो भन्ने अर्थमा गोमाल्दा भन्ने ग्रामरलाई प्रयोग गरिन्छ है त। अब यहाँ दुईटाको फरक के छ त भन्दाखेरि खुरमेन भनेको चाहिँ अगाडिको कुरा गर्यो भने अनि बल्ल पछाडिको हुन्छ, त्यसो भयो भने पछाडिको कुरा हुन्छ भन्ने भयो। खुरच्चिमानमा चाहिँ के त अगाडिको कुरा गरे पनि त्यसको नतिजा चाहिँ त्यो काम गरे बापतको आउँदैन, नेगेटिभमा आउँछ होइन, अथवा त्योभन्दा फरक किसिमले आउँछ। यति फरक छ है खुरमेन र खुरच्चिमानमा है। ल, अब वेन
जस्तो थोरै एउटा जिज्ञासा राखेँ, जस्तो मैले मेहनत गरी काम चाहिँ गरिनँ तर पनि मैले पैसा धेरै कमाएँ भन्दा त पोजिटिभ सेन्स आउँछ नि, आउँदैन र?
भन्नाले तपाईँको जस्तो नेगेटिभ सेन्स भन्दा पनि यो अगाडिको कुरा भन्दा चाहिँ पछाडिको फरक किसिमले आउने भन्ने।
हजुर।
जस्तै मैले चाहिँ छनन होइसा एस इरुल यलसिमी एकछिन है,
हेर्नु भनौँ।
हाजी आनासयो होइन, छेगा होइसा एस इरुल यलसिमी हाजी आनासयो खुरच्चिमान ओलगुबुन मानी फादासयो होइन, यो पनि गर्न मिल्यो।
हजुर। आधा छ।
तर के भयो त भन्दा तपाईँले अगाडि जस्तो खुरच्चिमान लगाउनुभन्दा अगाडि कम्पनीमा काम राम्रोसँग गर्नुभएको छैन नि तपाईँले होइन, पछाडिको कुरा के भयो, वलगुप धेर पाउनुभयो नि तपाईँले, भनेको यो अगाडिको कुरा भन्दा विपरीत तरिकाले आयो नि त पछाडि होइन।
हजुर। हजुर। हजुर।
यो सर खुरोजीमान त यो पोजिटिभ कुराहरूमा लाग्छ र नलाग्नु पर्ने? यसको सेन्टेन्स त नेगेटिभमा मात्रै होइन र?
जस्तै यो चाहिँ कस्तो भन्दाखेरि हामीले प्रयोग गर्न त मिल्यो, तर मेन कुरा चाहिँ बुझ्नुपर्ने के हो त भन्दा यो ग्रामर प्रयोग गरेको भन्दा अगाडिको कुरा जे छ नि त्यो भन्दा विपरीत पछाडि हुनु पर्यो।
त्यसको भन्दा ठ्याक्कै विपरीत हुनु पर्यो।
तपाईँले अगाडि पोजिटिभ जस्तो काम यल्सिमी छेगा होइसा हेसा इरुल यल्सिमी हेस्सुम्निदा खुरच्चिमान होलगुबुन छोकुमबाक्के मोत फादासुम्निदा भन्नुभयो भने मैले कम्पनीमा चाहिँ काम राम्रोसँग गरेँ, त्यसो भए तापनि होइन के भयो त होलगुब चाहिँ कम आयो, सोचे जस्तो आएन भनेपछि यो
त्यो यो चाहिँ तलब चाहिँ सोचे जस्तो आएन।
जिमान जस्तै त हुने होइन यो?
ग्रामर जिमान जस्तै नै हो,
जिमान जेमानै त हो नि, हिसाबले कुरा मात्र जोड्यो।
हाजिमान होइन, त्यस्तै कुरा हो। यसमा जम्मा जम्मा हामीले बुझ्नुपर्ने नेगेटिभ पोजिटिभ भन्दा पनि यो ग्रामर प्रयोग गरिएको ठाउँभन्दा अगाडिपट्टिको के कुरा छ होइन, के क्रिया छ, त्यो चाहिँ यो ग्रामर प्रयोग गरिसके पछाडि आउने कुरा चाहिँ अगाडिको भन्दा अलिकति फरक विपरीत तरिकाले आउँछ भन्ने बुझ्दा भयो है त,
दुवैतर्फ विपरीत हुने भयो।
विपरीत हुने भयो, त्यसरी चाहिँ बुझ्नु भयो भने है त।
हजुर हस्, thank you sir.
ल वेन्या हामेन किन भने होइन, यो त सजिलो छ। ओनुरुन छुलगुनुल मुत हेस्सयो, आज चाहिँ मैले कम्पनीमा छुलगुन गर्न सकिनँ, प्रस्थान गर्न सकिनँ, किनभने वेना हामेन किनभने आच्छिम बुथ मोमी नमु आफागित्ते मुनि यही हो होइन। बिहानदेखि चाहिँ शरीर चाहिँ धेरै दुख्यो होइन, बिरामी भएको कारणले हो भनेर भन्यो। यसमा चाहिँ किनभने भन्ने बुझ्दाखेरि भइहाल्छ, कुनै कुरालाई त्यसको कारणले होइन, किनभने यस्तो भयो। ओनुरुन
मैले किनभने गलेको थिएँ भनिदिँदा हुन्न सर।
त्यसो भन्दा पनि भयो ओनुरुन फिगोन हेसुम्निदा यति गर्यो। होइन आमेन वेना आमेन ओनुल छोङ्गिल होइन, छोङ्गिल छुकुरुल हेगित्ते मुनिदा हे कि अनि ते मुनिदा इदा अथवा इए भन्दा पनि भयो है। यसरी म चाहिँ आज गलेँ, किन गलेँ त भन्दाखेरि मैले आज फुटबल खेलेँ होइन। छोङ्गिल भनेको पुरै दिन
आज बिहान भन्दा मिल्छ होला है सर यो त।
होइन, यो अर्को जस्तो
पछाडि कुरा चाहिँ पास्टमा हुनुपर्छ होला नि, पहिले नै गरिसकेपछि।
जस्तो आज बेलुका भयो नि त, आज बेलुका भयो होइन, यस्तो पनि गर्न मिल्छ नि त। जस्तै ओनुरुन फिगोन हेसुमिदा, म चाहिँ आज गलेँ, यो गलेँ भनेपछि आज भनिसके पछाडि त आजको दिन त गएको हुनु पर्यो नि, त्यो पास्ट टेन्स प्रयोग गरिसके पछाडि म गलेँ होइन। किन गलेँ त भन्दा ओनुल छोङ्गिल आज दिनभरि चाहिँ छुक्कुरुल हेत्ता यहाँ आयो नि, हेत्ता पास्ट आयो नि यहाँ होइन,
हजुर।
हेक्कित्ते मुनिदा छुक्कुलाई चाहिँ खेलेको कारणले हो भनेर यसरी प्रयोग गर्न सकिने भयो है त। अब अर्को छ मान्याक होइन, यदि मान्याक नेइल फिगा ओन्दामेन नानुन नागाजी आनुल कया होइन, यदि भोलि पानी आउने हो भने म चाहिँ बाहिर जाँदिनँ भनेर फानमालमा कुरा गर्दैछ है त।
यदि
ल अब छोसा होइन, छोसा भनेको विभक्ति। विभक्ति कस्तो हो त भन्दा यसलाई इङ्ग्लिसमा पार्टिकल भनेर भन्छ, केही चिज पछाडि जोड्ने कुरा होइन।
पार्टिकल।
जस्तो यहाँ भनेको छ छोसानुन आम्मारे फुत्थ थाउमे उनुन मालग्वाए मुनपप जक ख्वानगेरुल फ्योसी हागना आम्माल ए तुसुल थोवाजुनुन मारिदा होइन। छोसा भनेको के हो त, अगाडि जोडिएको होइन, टाँसिएको, टाँसिएर पछाडि आउने कुरासँगको मुनपप भनेको ग्रामरलाई होइन, ग्रामरको त्यो किसिमको कुरालाई चाहिँ त्यसको सम्बन्धलाई के गर्ने, दर्शाउने होइन, र अगाडिको अर्थलाई सहयोग गर्ने कुरा हो भनेर भन्ने भयो होइन। जस्तो यो कसरी प्रयोग गरिन्छ त भन्दा इ अथवा गा होइन, यो भनेको के हो, छुवको कर्तालाई नाथानेल्ते सायुङ हामीले कर्तालाई देखाउने बेलामा चाहिँ यो इरगा भन्ने प्रयोग गर्ने भयो।
छुवा रुल भन्दाखेरि क्रियासँग जोडिएर आउने विभक्तिले जस्तो सुभागी
क्रियासँग जोडिएर आउने वास्तविक कर्ता भन्ने भयो होइन।
हजुर।
क्रियासँग जोडिएर आउने।
यहाँनिर मैले किन सोधेको भन्दा सुभागी भन्दाखेरि सुभाग भनेको एउटा संज्ञा हो, संज्ञा अर्थात् नाम।
हजुर हजुर।
त्यसको पछाडि यी जोडिएर सुभागी अर्थात् तरबुजा भन्ने अर्थ दिने भयो।
हजुर। ओके। यो चाहिँ क्रियासँग जोडिएर आउने वास्तविक कर्ता भन्ने भयो होइन।
हजुर।
कुनै क्रियासँग जोडिएको वास्तविक कर्तालाई देखाउने यो छुवा भनेको चाहिँ त्यो भयो होइन। क्रियासँग जोडिएर आउने वास्तविक कर्ता है त।
कर्ता यो चाहिँ ठुलो छ भन्ने अर्थ देखायो जस्तो सुभागी खुब निदा भन्दाखेरि।
सुभागी, अब सुभागलाई यसले यहाँनिर सपोर्ट गर्यो होइन। सुभाग खुम्निदा मात्रै भन्छौँ नि हामीले प्राय बोल्दाखेरि होइन।
हजुर।
त्यो भन्दा पनि बुझ्न त बुझ्छ मान्छेले, तर हामीले प्राकृतिक रूपमा प्रयोग गर्दाखेरि चाहिँ सुभागी खुम्निदा भनेर भन्नु पर्यो। जस्तो मूल हो नि त पानी भनेको होइन।
हजुर।
मूललाई मूल मात्रै भनिँदैन नि, मुरी भनेर भनिन्छ होइन।
मुरी।
मुरी, यसलाई सपोर्ट गर्न आउने त्यति मात्रै हो।
एकदम हस्, thank you.
हस् हस्। अब उन नुनको बारेमा के छ त भन्दा वाजेरुल नाथानेल्ते, यो भनेको के त चर्चाको विषय होइन। वाजे भनेको चर्चाको विषयलाई यहाँ हामीले के चर्चा गर्छौँ त्यो विषयलाई चाहिँ खाङ्जो हाल्ते भनेको त्यसलाई चाहिँ एकदमै जोड दिएर होइन, बल लगाएर चाहिँ लगाउने बेलामा, उल्टे भनेको ने बेलामा, खाङ्जो हाल्ते लगाउने बेलामा चाहिँ सायुङान्दा प्रयोग गरिन्छ होइन। जस्तै उदाहरणमा छ उरी छिबुन हाम्रो घर चाहिँ हाक्य खुन्छ इस्सयो, हाम्रो घर चाहिँ विद्यालयको वरिपरि छ भनेर भन्यो। छिब उन, अब यो घरलाई चाहिँ यसले के गरेको छ, खाङ्जो गरेको छ होइन। घरलाई चाहिँ यसले फोकस गर्न खोजेको छ। त्यस्तो कन्डिसनमा चाहिँ उन अथवा नुन प्रयोग गर्ने भयो। अब फाच्छिम नभएको भए नुन हुन्थ्यो, फाच्छिम भएको कारणले उन भयो है। यति फरक हो फाच्छिम हुँदा र नहुँदामा है त। छनन हाङ्गुक सारामी हो, म चाहिँ कोरियन मान्छे हुँ होइन। अब यहाँ फाच्छिम छैन, छ मात्रैमा फाच्छिम नभएको भएर नुन प्रयोग भयो। यसरी चाहिँ प्रयोग गर्ने हो। यो सिम्पल कुरा हो, त्यस्तो धेरै गाह्रो कुरा होइन है त। ल अब एउटा क्विज छ यहाँ होइन। क्विजमा के भनेको छ त भन्दाखेरि मिछुलछिन थानवा उइमिगा फान्दैन गसुल खोरिसियो। यो मिछुल भनेको अन्डरलाइन होइन, अन्डरलाइन यहाँनिर अन्डरलाइन खयोमा अन्डरलाइन छ। मिछुल छिन, मिछुल छिन होइन, यहाँनिर चाहिँ यसरी मिछुल छिदा भनेको यसरी तल लाइन यसरी बनाउनु होइन। थानवा शब्दसँग चाहिँ उइमिगा फान्देइन भनेको विपरीत हुने कुरालाई छान्नुहोस् भनेर भनेको छ। यो हामीले फान्देले चाहिँ हामीलाई धेरै ठाउँ बिगार्छ होइन। तपाईँले जहिलेसुकै पनि क्वेसनले भन्न खोजेको के छ त्यसलाई चाहिँ बिर्सिनु हुँदैन। यो फिसुथान छ भने हामी धेरै जसो बिगार्दैनौँ, तर फान्दैन छ भने चाहिँ जानेकै कुरा छ भने पनि के हुन्छ भन्दा तलतिर पुग्दाखेरि बिर्सिने सम्भावना धेरै हुन्छ। यो कुरालाई चाहिँ म तपाईँहरूलाई पटक पटक दोहोऱ्याउँछु है हाम्रो क्लासभरिमा, किन भन्दा तपाईँले मिस्टेक नगर्नुहोस् भनेर है। सजिलो पनि यसरी चाहिँ बिगारेको धेरै रेकर्डहरू छ, त्यो भएको भएर है त। ल गाले भन्छ यी ओसुन नमु खयो, यो कपडा चाहिँ धेरै ठुलो छ। थारुन ओसुन अप्सयो, अर्को कपडा चाहिँ छैन होइन भनेर यसले भन्दै गर्दाखेरि हामीले खयोको फान्दैन गसुललाई चाहिँ छान्नु पर्नेछ होइन। भनेपछि खुरम यी ओसुल इब फोसेयो, त्यसो भए यो कपडालाई चाहिँ लगाइ हेर्नुहोस् भनेर भन्यो। अब यो खुदाको फान्दे के हुने भयो?
आगा।
आयो।
맞아요.
छागायो होइन। छागायो भनेको के कुथादा भनेको सफा हुनु, मानायो भनेको धेरै छ, सायो भनेको सस्तो छ अथवा प्याक गर्छ भन्ने पनि हुने भयो होइन।
응.
ल यसरी चाहिँ हामीले यहाँसम्म गऱ्यौँ। अब त्यस पछाडि उन नुन र गुवा अनि इगाको फरक के छ त भन्ने बारेमा चाहिँ यहाँनिर टिप्स दिइएको छ है। सानो सानो टिप्सले पनि धेरै ठुलो फरक पार्ने भएको भएर यसलाई हेरौँ है त। उन नुन र इगाको छाई भनेको फरक होइन, के छ फरक भन्दाखेरि उन नुन चाहिँ के त थुइए मालहानुन गसी छुङ्गादा, उन नुनमा चाहिँ अगाडि होइन पछाडि भनेको जहाँ तपाईँले उन अथवा नुन लगाउनुहुन्छ त्यो लगाइसके पछाडि आउने कुरा चाहिँ महत्त्वपूर्ण हुने भयो।
उन र नुनमा चाहिँ होइन। अब इ र गामा चाहिँ के हुने भयो भन्दा इ र गामा चाहिँ आफै माल हानुन गसी छुङ्यादा, तपाईँले इ र गा प्रयोग गर्नुभन्दा अगाडिको कुरा चाहिँ महत्त्वपूर्ण हुने भयो। कसरी त उदाहरण हेरौँ है त। नुनदेखि पछाडि होइन, नुनदेखि पछाडिको कुरालाई चाहिँ यसले छुङ्यागे सेङ्गा काम्निदा होइन, यहाँनिर माथि भनेकै छ प्रश्न। ल हेर्नु त, उन र नुनले चाहिँ पछाडिको कुरालाई चाहिँ महत्त्वपूर्ण ठान्छ भनेर भनेको छ है। छनुन म चाहिँ हाङ्गुक सारामी इम्निदा भनेपछि नुनभन्दा पछाडिको है, नुनभन्दा पछाडिको कुरालाई चाहिँ यसले महत्त्वपूर्ण रूपमा चाहिँ ठानेको देखायो होइन। ओके, अब अर्कोमा छ ल उदाहरण नम्बर 2 मा गाले भन्छ नुगा छेई सुनिए हो, को चाहिँ छेई सुन हो भनेर सोद्धाखेरि नाले भन्छ छेगा छेई सुनिए हो, म छेई सुन हो। अब यो छे भन्ने होइन, म भन्ने कुरालाई चाहिँ यसले महत्त्वपूर्ण रूपमा हेरेको छ होइन। यो गा लगाइसके पछाडि त्योभन्दा अगाडिको कुरालाई महत्त्वपूर्ण रूपमा हेर्दाखेरि चाहिँ यो गालाई यसरी इ अथवा गालाई प्रयोग गरेको कन्डिसनमा त्योभन्दा अगाडिको कुरा महत्त्वपूर्ण हुँदो रहेछ भन्ने सामान्य कुरा बुझ्नुभयो भने हुन्छ है त। ल, यसमा क्लियर छ नि होइन?
Okay sir.
ठिक छ।
ओके ओके ल। अब 2 नम्बरमा छ छौम नाओनुन माल थुइए नुन, सुरुमा आउने कुराको पछाडि चाहिँ इ र गालाई प्रयोग गरिन्छ होइन सायङान्दा, र थु बन्चे बुथ नुन उन नुनलाई सायङान्दा, दोस्रो पटकमा चाहिँ उन र नुनलाई प्रयोग गरिन्छ भनेर भनेको छ। अब कसरी प्रयोग गर्छ त त्यसलाई हेरौँ है त। एन्नारे वाङी इससुमिदा, एन्नारे होइन पहिला चाहिँ राजा थिए, हाम्रो नेपालमा पनि पहिला राजा चाहिँ थियो होइन भनेर भन्न सकिने भयो। अब यहाँ यीलाई प्रयोग गरिएको छ होइन, यसले माथि के भनेको छ छौम नाओनुन माल थुइएनुन, यी अथवा गालाई प्रयोग गरिन्छ होइन। यहाँ फाच्छिम भएको भएर यी प्रयोग गरियो, फाच्छिम थिएन भने गा प्रयोग गरिन्थ्यो। एन्नारे वाङी इससुमिदा होइन, सुरुमा आउने कुरामा उन अथवा नुनलाई प्रयोग गरियो, त्यस पछाडि चाहिँ हामीले तु भन्छ सरी एकैछिन है ल, एन्नारे वाङी इससुमिदा होइन, यी र गा चाहिँ सुरुमा प्रयोग गरियो, सेकेन्डमा चाहिँ उन र नुन प्रयोग गर्नुपर्नेछ। त्यस पछाडि अब त्यो सेन्टेन्स चाहिँ कन्टिन्यू हुँदै जाँदाखेरि खु वाङुन त्यो राजा चाहिँ खिगा आजु खसुमिदा, उचाइ चाहिँ एकदमै अग्लो थियो होइन, ठुलो थियो भनेर यसरी सुरुमा यी अथवा गा पार्टिकल लगाउने, अनि त्यस पछाडि एउटा सेन्टेन्स सकिए पछाडि त्यो बिचमा जब फुल स्टप आउँछ त्यस पछाडि चाहिँ अर्को थुबन्चेमा चाहिँ के गर्ने उन अथवा नुन लगाउने भनेर यसले प्रयोग गरेर चाहिँ देखाएको छ है त सजिलोको लागि। अब खु ए खुङजन ए नुन खोङजुगा सारा सुमिदा, उसको होइन, खुङजन भनेको के त दरबार होइन, दरबार अथवा महल भन्ने हुन्छ। महलमा चाहिँ खोङजुगा सारा सुमिदा, खोङजु भनेको राजकुमारी होइन, राजकुमारी चाहिँ बस्थिन् भनेर भन्ने भयो होइन। अब त्यस पछाडि फेरि खोङजुनुन राजकुमारी चाहिँ के त आजु एपस सुमिदा, एकदमै धेरै सुन्दरी थिइन् भनेर यसरी प्रयोग गरिएको छ। यसले हामीलाई मोटामोटी सिकाउन खोजेको के हो त भन्दाखेरि सुरुमा इ र गाबाट सुरु गरेर सेन्टेन्स थालिन्छ अनि त्यस पछाडि चाहिँ उन नुनलाई प्रयोग गरिन्छ भनेर बुझाउन खोजेको मात्रै हो है त। ल 3 नम्बरमा छ उल र रुल होइन, यसलाई कसरी प्रयोग गर्ने त भन्ने कुरा छ होइन। जस्तो उल र रुललाई चाहिँ यो फाच्छिम हुँदा उल प्रयोग गरिने भयो, फाच्छिम नहुँदा चाहिँ सरी नहुँदा चाहिँ रुललाई प्रयोग गरिने भयो होइन। यहाँ माथि काटेको छ नि फाच्छिम है त। अब कसरी यो जम्मा जम्मा त्यति फरक मात्रै हो उल र रुलको। मोक्चक अ होइन, मोक्चक भनेको क्रियाले असर गर्ने वस्तु वा व्यक्ति होइन, केलाई कसलाई इटिसी चाहिँ मोक्जक अ भनेर भन्ने भयो होइन। त्यसलाई नाथानेल्ते देखाउने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ। छिङ्गुगा फाबुल मक्सुम्निदा, साथीले भातलाई खान्छ होइन, केलाई कसलाई कसरी, केलाई कसलाई इटिसी होइन, उल फाबुल मक्सुम्निदा खान्छ। नानुन नरुल साराङ्गे, म चाहिँ तँलाई माया गर्छु होइन।
माया गर्छु।
फाच्छिम नहुँदाखेरि रुल लगायो, फाच्छिम हुँदा उल लगायो, यति मात्रै फरक छ है त। अब ग्वा र वा होइन, ग्वा र वा भनेको के त?
सर अलिकति यो उल र रुलको चाहिँ एकचोटि फेरि यो बताइदिनु भयो हुन्थ्यो। यो एजेडी भर र यो उसको मा पनि लागु हुन्छ भनेर हामीले पहिला पढाएको थियो।
हजुर हजुर।
यो चाहिँ हामीले पहिला पढ्दाखेरि चाहिँ यो अब्जेक्टिभको पछाडि चाहिँ उल रुल लागेमा भब चाहिँ जहिले एडजेक्टिभ भब हुन्छ के के हुन्छ भनेर हामीले पढाएको थियौँ नि सर यो।
अब यसमा जम्मा जम्मी धेरै कुरा गऱ्यो भने कन्फ्युज हुन्छ होइन। सिम्पल्ली बुझ्नुपर्ने के हो त भन्दाखेरि क्रियाको असर गर्ने वस्तु वा व्यक्ति भनेको जस्तो क्रियाले असर गर्ने भनेपछि मेरो कुरा गर्नु पर्यो मैले भने
हजुर। हजुर।
छनुन फाबुल मक्सुमिदा होइन, म चाहिँ भातलाई खान्छु, लाई भन्ने भयो क्या। कुनै पनि कुरालाई हामीले लाई, त्यसलाई भन्ने अर्थमा प्रयोग गर्ने हो क्या। यति मात्रै बुझ्नुभयो भने यसमा धेरै कुरा गरिरहनै पर्दैन क्या। हाम्रो अरू कुराहरू के भन्छ छायन सुरपकै आउँछ नै। यो उल अथवा रुल भनेको चाहिँ लाई हो भन्ने मात्रै बुझियो भने धेरै दिमागमा ह्याङ हुँदैन जस्तो लाग्छ मलाई है। जस्तो केही कुरालाई जस्तो नरुल भनेको छ नि यहाँ हेर्नु त, नरुल तँलाई होइन, लाई हो नि यो,
ओके सर। हजुर।
तिमी अथवा तँलाई भन्ने भयो। फाबुल भातलाई, यसलाई लाई भनेर बुझ्नुभयो भने धेरै कुरा बुझ्नै पर्दैन क्या। धेरै कुरा गर्न थाल्यो भने के हुन्छ भने पछि ठ्याक्कै त्यो एक्जाममै आयो भने पनि हामीलाई कन्फ्युज हुन्छ क्या। अब त्यो धेरै खोतल्न थालिन्छ, त्यो केही गर्नै पर्दैन।
अँ।
उल अथवा रुल भनेको लाई, कुनै पनि लाई होइन, कुनै पनि कुरा लाई भन्ने अर्थ बुझ्न सकिन्छ है त। यति बुझ्नु होला है त।
हस् सर।
ओके, अब वा र ग्वा भन्ने छ होइन, ग्वा र वा। अब यो भनेको एउटै हो। फाच्छिम हुँदाखेरि ग्वा प्रयोग गर्ने, फाच्छिम नहुँदाखेरि वा प्रयोग गर्ने, सँग भन्ने भयो होइन। थु काजी इसाङ्गुल हाम्के माराल्ते साइङ्गान्दा, दुईटा भन्दा बढीलाई चाहिँ एकै पटकमा कुरा गर्ने बेलामा प्रयोग गरिन्छ। जस्तै उदाहरणमा भनेको छ छेइ सुन वा मेरी होइन, छेइ सुन र मेरी भन्ने मान्छे दुईजना भन्न खोज्यो। यहाँ सुनमा न तल फाच्छिम छ होइन, कन्सोनेन्ट इन्डिङ छ, त्यस्तो कन्डिसनमा गुवा प्रयोग गर्यो। अब सागुवामा चाहिँ भवेल इन्डिङ छ नि त, भवेल इन्डिङ भएको कन्डिसनमा चाहिँ सागुवा वा ताल्गी भन्यो होइन, स्याउ र स्ट्रबेरी, यसरी चाहिँ प्रयोग गरिएको छ है त। त्यस्तै अर्को छ 2 नम्बरमा हामके अत्तन हेङदङुल हानुन गसुल खिदा खारी खिल्ते होइन। हामके सँगसँगै कुनै गतिविधिलाई गर्ने कुरालाई देखाउने बेलामा प्रयोग गरिन्छ। कुनै गतिविधि चाहिँ हामीले सँगै गर्यौँ भनेको यसमा र भन्ने भयो, अब तलतिर चाहिँ के हुने भयो, सँग सँग भन्ने भयो होइन, सँग अथवा सँगै भन्ने भयो। जस्तै उदाहरणमा थोङसेङ ग्वा होइन, खाच्छी अथवा हाम्के भन्यो, सँगै भन्ने भयो होइन। हाम्रो अब खाच्छी भनेको पनि सँगै, हाम्के भनेको पनि सँगै हो नि नेपालीमा है। यहाँ कोरियनमा दुईटा शब्द छ, तर हाम्रोमा चाहिँ सँगै भन्ने एउटै मात्रै हुन्छ जस्तो लाग्छ है। ल, खाच्छी र हाम्के हुन्छ अरे है यस्तो कन्डिसनमा। जस्तै थोङसेङ ग्वा यङवारुल फोम्निदा, साथ भाइ अथवा बहिनीसँगै फिल्मलाई चाहिँ हेर्छु भनेर भन्यो। त्यस्तै अम्मा वा खाच्छी अथवा हाम्के भन्ने भयो, अम्मा वा यहेङ्गुल खाम्निदा, आमासँग सँगै के गर्छु, भ्रमणमा जान्छु होइन भनेर यसरी प्रयोग गरिएको छ। त्यस्तै अब 5 नम्बरमा छ दो होइन। दो भनेको पनि, पनि मात्रै भनेर बुझ्नुभयो भने अब यो धेरै कुरा बुझ्नै पर्दैन, एकदम सिम्पल छ है। जस्तै थुकाजी इसाङे मुलगन इना सासिरी खाथुन साङवाङे सायुगान्दा, दुई प्रकारको भन्दा बढीको होइन, दुई प्रकार अथवा त्योभन्दा बढीको चाहिँ सामान अथवा सासिल भनेको यथार्थ होइन, यथार्थ। अब यहाँ यी पनि पार्टिकल लगाएको छ, सासिल भनेको यथार्थ अथवा वास्तविकता भन्ने भयो, त्यसमा पार्टिकल लागेर यी लागेर आयो होइन। सासिरी खाथुन साङवाङे उस्तै समयमा अथवा उस्तै अवस्थामा चाहिँ प्रयोग हुन्छ भनेर भनेको छ। जस्तै उदाहरणमा छ माइकल सिनुन, माइकलजी चाहिँ खानानारुल छोवा हाम्निदा, माइकलजीले चाहिँ केरालाई चाहिँ मन पराउनुहुन्छ होइन, खुरीगो र सुबाक्दो छोवा हाम्निदा, सुबाक पनि मन पराउनुहुन्छ। पनि जम्मा जम्मी दो भनेको पनि भन्ने बुझ्दाखेरि सकिहाल्यो, धेरै बुझ्नै पर्दैन यसमा है। अर्को छ छनुन हाङ्गुगरु फेउम्निदा, म चाहिँ कोरियन भाषालाई सिक्छु होइन अथवा सिक्छु भन्ने भयो। छल्सुदो हाङ्गुगरु फेउम्निदा, छल्सु पनि के गर्छ त कोरियन भाषालाई सिक्छ। दो भनेको पनि, जम्मा यसमा पनि भन्ने बुझेपछि केही समस्या भएन है त। ल, अब ए भनेको मा होइन, ए अनि एस, ए पनि यो चाहिँ मा हो ठ्याक्कै, एस चाहिँ बाट पनि हुन्छ मा पनि हुन्छ कन्डिसन अनुसार होइन। जस्तै अब हेरौँ के छ यसले भन्न खोजेको। अत्तन छाङसोरुल मोक्चक चिरो हाल्ते सायङ्गान्दा, कुनै पनि ठाउँलाई गन्तव्य स्थानको रूपमा होइन, जी आयो भने स्थान भन्ने भयो, मोक्चक भनेको उद्देश्य भयो होइन। उद्देश्यको स्थान भनेको के त गन्तव्यको रूपमा होइन, हाल्ते गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तै खादा ओदा थानिदा गा थुइए ओम, यसको पछाडि चाहिँ खादा ओदा थानिदा चाहिँ आउँछ होइन, पछाडि आउँछ भनेर भनेको छ। जस्तै हाक्यो खायो, विद्यालयमा जान्छु जान्छु भनेको छ होइन, विद्यालयमा भनेको छ। यसको पछाडि चाहिँ यहाँ उसले भनेअनुसार खादा ओदा थानिदा आउनुपर्छ भनेको छ, यसमा खायो आएको छ होइन। छिबे वास्सयो, घरमा आएँ होइन, ओदा आयो। होइसायो थान्यायो, कम्पनीमा चाहिँ आउने जाने गर्छु, ए आइसके पछाडि थान्यायो पनि आउन सक्ने भयो। अब 2 नम्बरमा भनेको छ यसैलाई अत्तन छाङसोए उइछि हे इसुल्ते होइन, कुनै ठाउँमा चाहिँ उइछि भनेको लोकेसन होइन, लोकेसन हजुर भन्नु त।
स्थान। ए त्यो स्थान भनिरहेको कि सर?
ए स्थान भन्नुभएको, उइछि भनेको
हजुर, स्थान, स्थान ठाउँहरूमा।
लोकेसन, लोकेसन हो नि त अङ्ग्रेजीमा होइन।
हजुर।
कुनै छाङसो ठाउँ अथवा लोकेसन उस्तै उस्तै कुरा हो नि होइन। इसुल्ते रहने बेलामा प्रयोग गरिन्छ होइन। इत्ता अप्तागा थुइए ओम, इत्ता र अप्ता चाहिँ पछाडि आउँछ अरे। जस्तै छनुन म चाहिँ छिगुम छिबे इसयो, म चाहिँ अहिले घरमा छु भनेर भन्यो होइन। छनुन छिगुम छिबे इसयो, म चाहिँ अहिले घरमा छु। अब के हुने भयो भन्दा कुनै ठाउँकोमा प्रयोग गर्दा होइन, ठाउँको लोकेसनको बारेमा चाहिँ प्रयोग गर्दाखेरि त्यसको पछाडि इत्ता र अप्ता हुन्छ अरे। म चाहिँ घरमा छु छैन होइन। जस्तै नेङजाङ्गो उयुगा अप्सयो, नेङजाङ्गोमा चाहिँ दुध छैन भनेर पनि प्रयोग गर्न सकिने भयो दोस्रो प्रकारले होइन। खादा ओदा थानिदा अथवा यसको पछाडि चाहिँ इत्ता अप्ता यो हुने कन्डिसनमा ए चाहिँ बढी प्रयोग गरिन्छ भनेर भनेको छ। अब एसको कुरा है, एसले के भन्छ त भन्दा अतन हेङदोङुल हानुन छाङसोरुल, कुनै गतिविधि गर्ने ठाउँलाई नाथानेल त्यो होइन देखाउने बेलामा चाहिँ प्रयोग गरिन्छ अरे। जस्तै उदाहरणमा छ छनुन हाक्यो एस खोङ्गु हेयो, म चाहिँ विद्यालयबाट पढ्छु अथवा विद्यालयमा पढ्छु होइन। यसलाई हामीले बाट सम्झ्यौँ भने सजिलो हुन्छ। अब यहाँ चाहिँ के हो त मा नै भन्ने आयो नि त होइन। अत्तन हेङदोङ हानुन छाङसो, कुनै गतिविधि गर्ने ठाउँमा चाहिँ यो एस प्रयोग गर्ने भइयो होइन। अब यहाँ मास्टर के भनेको थियो, मोक्जक्ची होइन, गन्तव्य स्थानको रूपमा प्रयोग गर्दाखेरि चाहिँ ए प्रयोग गर्ने भइयो। तर त्यही गन्तव्य स्थानमा यदि हामीले कुनै गतिविधि गर्नुपर्ने कन्डिसन भयो भने त्यस्तो बेलामा एस प्रयोग गर्ने। एसको अर्थ पनि त्यति बेला के हुने भयो, मा नै हुने भयो होइन। छनुन छिम्दे एस छाम्निदा, म चाहिँ खाटमा सुत्छु होइन, खाटबाट सुत्छु भन्दाखेरि अलिकति अप्राकृतिक हुन्छ नेपालमा, नेपाली भाषामा छिम्देमा सुत्छु भन्ने भयो होइन। र यसलाई हामीले यसरी बुझ्यौँ भने सजिलो हुन्छ। अब अर्को छ 2 नम्बरमा छुलबाल हानुन छाङसोरुल नाथानेल ते छायाङ्दा। जस्तो छुलबाल हानुन होइन, प्रस्थान गर्ने ठाउँलाई देखाउने बेलामा प्रयोग गरिन्छ। जस्तै छिबेस हाक्यो काजी, घरबाट विद्यालयसम्म। अब यहाँ चाहिँ एस भएपछि यो बाट भन्ने भयो होइन। छुलबाल हानुन छाङसोलाई देखाउने बेलामा चाहिँ बाट प्रयोग गर्दाखेरि मिल्यो होइन नेपालीमा। खरस खायो, हिँडेर जान्छु। हान्गुगेस मिगुक काजी अल्माना खल्यायो, कोरियाबाट होइन अमेरिकासम्म चाहिँ कति लाग्छ त होइन भनेर सोधेको छ। अब काजी भनेको थोचा खानुन छाङसोरु नाथानेल ते सायङ्दा। अब यो काजी चाहिँ कुनै ठाउँमा पुग्नु पर्यो भने त्यो ठाउँलाई प्रयोग देखाउने बेलामा मात्रै काजीलाई प्रयोग गरिन्छ भनेर यसले टिप दिएको छ है। काजी यो हामीले जानेकै कुरा हो। अब यो दुईटाको बिचमा फरक भनेर देखाएको छ, तर यो बुकले एउटा कुरा चाहिँ भन्न बिर्सेको छ यहाँ, तपाईँहरूलाई म त्यो भन्छु है। जस्तो छाङसोरुल नाथानेनुन छोसा ए वा एस ए छाई होइन, यो स्थानलाई देखाउने विभक्तिमा वा होइन, ए वा ए र एस बाट होइन, मा र बाट को चाहिँ फरक के छ त भन्दाखेरि छाङ्सो प्लस ए कति बेला प्रयोग हुन्छ भन्दा खादा, ओदा, थानिदा वा इत्ता अप्ता वा खाथुन थोङसागा फुन्नुन्दा होइन, जानु आउनु अथवा आउने जाने गर्नु होइन, थानिदा वा सँग इत्ता अप्ता वा खाथुन थोङसागा फुन्नुन्दा, योसँग चाहिँ इत्ता अथवा अप्ता भन्ने कुरा चाहिँ सँगै जोडिन्छ भनेर भनेको छ हामीले अघि पढे जस्तै। उदाहरणको लागि हाक्यो खादा विद्यालयमा जान्छु, छिबे ओदा घरमा आउँछु, वैसाय थानिदा कम्पनीमा आउने जाने गर्छु भनेर भन्यो। त्यस्तै अर्कोमा ख्यौसिरे कक्षा कोठामा छेकसाङी इत्ता होइन, किताबको टेबल चाहिँ छ। नेङजाङ्गो हे मुरी अप्ता, नेङजाङ्गोमा चाहिँ पानी छैन भनेर भन्यो। अब अर्को छ छाङ्सोमै लाग्ने तर के त एस, यसलाई हामीले बाटामा पनि प्रयोग गर्न सकिने भयो, मा भनेर प्रयोग गर्न पनि सकिने भयो, परिस्थिति अनुसार होइन। अब हेर्नुहोस् है, खादा ओदा थानिदा वा इत्ता अप्ताका आनिन थारुन थोङसागा फुन्नुन्दा भनेर भनेको छ, तर फेक प्रो यो होइन, यो सबै 100% यो रुल चाहिँ होइन है। कुनै कुनै कन्डिसनमा खादा ओदा आउने कन्डिसनमा पनि यो एस प्रयोग गर्न चाहिँ सकिन्छ होइन। जस्तै अब यसले दिएको उदाहरण पहिला हेरौँ। हाक्यो एस खोङ्मु आदा, विद्यालयमा पढ्छु, वैसा एस इरादा, म चाहिँ कम्पनीबाट मा चाहिँ काम गर्छु होइन। म्याङदोङ एस सपिङ आदा, म्याङदोङबाट, अब यहाँ बाट भन्न मिल्यो यसलाई होइन, म्याङदोङबाट चाहिँ सपिङ गर्छु, किनमेल गर्छु, छिब एस छादा, घरमा चाहिँ सुत्छु भन्ने भयो। अब जस्तो हामीले यहाँनिर मासतिर हेऱ्यौँ भने छुलबाल हानन छाङसोरु लाथानेल चाहिँ सायङ हान्दा भनेर भनेको छ नि होइन। जस्तो यो एस छुलबाल हानन छाङसोरु नाथानेल चाहिँ प्रयोग गरिन्छ। जस्तै अब यहाँ छनुन नेफारेस वासुमनिदा भन्नु पर्यो भने होइन, छनुन नेफारेस वास सुम्निदा, यो सही छ नि होइन, यसमा गलत केही छ त? म चाहिँ नेपालबाट आएँ भनेर भन्ने होइन।
ठिक छ।
अदि यसो वास सही हो भनेर कसैले सोध्यो, मैले जवाफमा छनुन नेफारेस वासुम्निदा, म नेपालबाट आएँ भनेर भने। अब छाङ्सो भनेको नेपाल भयो होइन, त्यहाँबाट आएँ भनेको छ। अब यसको नियममा हेर्ने हो भने यसले के भनेको छ यहाँ, छाङ्सोमा प्लस यस चाहिँ खादा ओदा थानिदा इत्ता अप्ताका आनिन भनेको छ। अब यहाँ ओदा आयो नि होइन, ओदाबाट वासय भएको छ नि। अब यो किन भयो त भन्दा यहाँ 2 नम्बरमा हामीले हेऱ्यौँ भने छुलबाल हानुन छाङसोरुल नाथानेल त्यो सायङान्दा, छुलबाल गर्ने ठाउँलाई होइन देखाउने बेलामा चाहिँ यसलाई प्रयोग गर्न सकिने भयो। यस पछाडि ओदा आउन सक्यो नि त, ओदा खादा थानिदा भन्ने कुरा चाहिँ
त्योमा खानामा पनि छ।
कसले अन गर्नु माइक फेरि अफ गरिदिनु न है।
साउन्ड अफ गर्नु है।
जस्तो यहाँ यसले भने अनुसार चाहिँ यो लाउन नमिल्नु पर्थ्यो, यो तलको मात्रै कुरालाई हेर्दाखेरि चाहिँ होइन। तर मासतिर यसले के व्याख्या गरेको छ भन्दा छुलबाल हानन छाङसोरुल हामीले प्रस्थान गर्ने ठाउँलाई देखाउँदाखेरि चाहिँ फेरि यसलाई प्रयोग गर्न मिल्ने छ भनेर भनेको छ नि त होइन यसलाई। त्यो भएको भएर ओदा होइन खादा थानिदा इत्ता अप्ता इत्तरादो छुलबाल हानुन छाङसोरुल नाथानेल तेनुन सायङी खानु हामीले होइन, त्यो छुलबाल गर्ने प्रस्थान गर्ने ठाउँलाई देखाउँदा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ है त। यति कुरा बुझिराख्नु होला, किनभने यसले मात्रै यो मात्रै हेऱ्यो भने चाहिँ यो फेरि ठ्याक्कै यो नहुनुपर्ने त सर भनेर अस्तिको क्लासमा भन्नुभएको थियो, त्यति बेला यसको बारेमा अलिकति डिटेलमा मैले पनि हेरेको थिइनँ है। ल यसरी चाहिँ छ है त। ल अब हामीले क्विजमा हेरौँ है त। फिनखाने खाजाङ आलमाजन गसन खोरिसियो, यसमा मिल्ने कुरा के छ छान्नुपर्ने छ होइन। नेइल म हालकयो भोलि के गर्नुहुने हो भनेर सोध्दैछ। खोङवन उन्दुमुल हालिएको हे हो। अब यसको एन्सर के हुन्छ होला त?
उङ्गुन एस हो।
ए सर।
यो उम्,
ए सर। अब यो ए चाहिँ किन भएन त? खोङवाने उन्दुङ हारिएको हे हो, पार्कमा चाहिँ व्यायाम गर्ने विचार गर्छु भन्न चाहिँ किन मिलेन त? ल
मैले बुझेअनुसार यो हजुरको ए आयो भने सिधै इस यो ऊहरू चाहिँ भब जोडिँदो रहेछ क्या हो।
लाग्छ। कुनै गतिविधि भइरहेको ठाउँमा चाहिँ असही लाग्छ।
हो, यसको सबैभन्दा सही उत्तर के त भन्दा कुनै ठाउँमा हामीले गतिविधि गर्दैछौँ भने त्यसमा हामीले ए प्रयोग गर्न सकिने भनेर हामीले यहाँ माथि पढेका थियौँ होइन।
यस।
जस्तै अत्तन हेङदोङ उल हानन छाङसुल नाथानेल चाहिँ सायङ हान्दा होइन, कुनै गतिविधि गरेको ठाउँलाई देखाउँदा प्रयोग गरिन्छ एस भनेर भनेको थियो। र यहाँ ठ्याक्कै के आयो त भन्दा खोङ्गन एस उन्नुङ गर्दाखेरि त्यहाँ त गतिविधि गरिने भयो नि त होइन। यो खोङ्गनमा गतिविधि गर्ने बेलामा चाहिँ ए लगाउन पाइएन, एस लगाउनु पर्यो भन्ने कुरा हो है त। यति नै हो।
जस्तो कि सर थोरै समय।
हजुर हजुर भन्नु त।
खाद्य खास खम्बो हाब्निदा, विद्यालयमा गएर अध्ययन गरिन्छ।
हजुर गरिन्छ।
खाद्य ए खास त्यो ठाउँमा गएर अध्ययन गरिन्छ भन्ने अप्रत्यक्ष कथन भयो भने हाग्य छ खम्बो हाब्निदा भने हाग्यमा चाहिँ पक्कै पनि त्यहाँ अध्ययन हुन्छ। यो प्रत्यक्ष कथन जस्तो होइन र?
होइन, यसमा चाहिँ कथनको बारेमा कुरा गरेको होइन होइन। यसले चाहिँ म चाहिँ भन्न खोजेको चाहिँ हामीले कथनतिरको सम्झिनु हुँदैन यति बेला।
हजुर।
यहाँ कथनको कुरा होइन, के त भन्दा स्थानमा चाहिँ ए र एस प्रयोग हुन्छ होइन। कुनै छाङ्सोमा प्रयोग गर्ने कुरा के हो त? ए र एस हो। यसमा कथनसँग कुनै सम्बन्ध भएन। कसैले अप्रत्यक्ष कथन गर्न पनि मिल्छ, नमिल्ने होइन होइन। अब यहाँ ख्वानयङ साहाङ अमी भनेर भनेको छ होइन। यसमा चाहिँ के हो त, यो भन्न खोजेको चाहिँ ख्वानयङ सायङ अमी भनेको चाहिँ म्यङसालाई वर्णन गर्ने भर्ब अथवा एडजेक्टिभ फर्म भनेर भन्छ होइन। म्यङसालाई वर्णन गर्ने भर्बको एडजेक्टिभ फर्म भनेर बुझ्न सकिने भयो। जस्तै अमिनुन थोङसा वा ह्यङयङसा थुये फुत्थस ख्वानयङसा वा खाथुन खिनुङुल हागे हानुन मारिदा होइन। यो चाहिँ के हो त भनेको क्रियापदको अन्त्यमा लाग्ने भागलाई अमी भनेर भनिने भयो होइन। जस्तै जानुको नु होइन, जानु, खानु, बस्नु, खेल्नु इत्यादि। अन्तिममा होइन, हामीले कुनै क्रियाका पदलाई अन्तिममा इन्डिङ गर्दाखेरि प्रयोग गरिने कुरालाई अमी भनेर भनिने भयो। र यो चाहिँ कस्तो अरे भन्दाखेरि थोङसा वा होइन, भवसँग भव अथवा ह्यङयङसा थुइए होइन, विशेषणको पछाडि चाहिँ टाँसिएर ख्वानयङसा वा खाथुन खिनुङुल होइन। ख्वानयङसा भनेको के त, यो म्यङसालाई नामलाई चाहिँ वर्णन गर्ने भव अथवा एडजेक्टिभ फर्म, नामैलाई वर्णन गर्छ त्यसले, तर त्यसको फर्म चाहिँ के हुन्छ, भवको अथवा एडजेक्टिभको हुन्छ। र त्यस्तै यसको चाहिँ खिनुङ भनेको फिचर होइन, फिचर गर्ने गरी कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ के भनिने भइयो त भन्दाखेरि ख्वानयङ सायङ अमी भनेर भन्ने भइयो होइन। अब यो कुरालाई हामीले धेरै सम्झिँदाखेरि बुझिँदैन, अब यसलाई हामीले प्र्याक्टिकल्ली हेऱ्यो भने चाहिँ बुझिन सक्छ है त। जस्तै एक नम्बरमा भन्छ थोङसा यङसा वा ख्याल हाप हानन ख्वाङयङ साहाङ अमी। यो थोङसा र भव र विशेषणसँग चाहिँ खेरा फादा भनेको चाहिँ खप्टिने टाइपको होइन, त्यो किसिमको अमी चाहिँ के छ त हामीले हेर्नुपर्ने छ। जस्तै ल चाहिँ फात्सिमी इन्नुन थोङसा वा यङयङसाए फ्यनवानुन सिहमे छाजु नाउमिदा भनेर यसले टिप दिएको छ। ल फात्सिमी भएको थोङसा र यङयङसाको परिवर्तनलाई चाहिँ एक्जाममा धेरै सोध्छ भनेर उसले हामीलाई सम्झाइदिएको छ होइन। अब यो कसरी छ हामीले यहाँ एक्जाम्पल हेरेर अनि फेरि प्रश्न भएन भने फेरि प्रश्न गर्नुपर्छ है त। थोङसा प्लस म्यङसा एक नम्बरमा क्रिया र नाम यो दुईटा जोडिँदा कसरी भएको छ उसले चाहिँ यहाँनिर देखाएको छ है त। जस्तै फात्सिम छ, सिजे भनेको काल होइन, प्रेजेन्ट टेन्स अथवा पास्ट टेन्स होइन अथवा फ्युचर टेन्स, त्यो भनेको काल हो। यसमा ख्वाग भनेको पास्ट भयो, हेन्जे भनेको वर्तमान भयो, मिरे भनेको भविष्य भयो होइन। फात्सिम हुँदाखेरि थोङसा प्लस उन प्लस म्यङसा हुन्छ अरे। जस्तै मक्ता प्लस उम्सिक भयो भने अझै मगुन उम्सिक, हिजो खाएको खाना भन्ने भयो। अब यो परिभाषातिर गइयो भने टाउको दुख्छ, त्यो परिभाषामा नगइकन हामीले प्रयोगलाई मात्रै हेर्नु हो भने चाहिँ फेरि सजिलो छ क्या। जस्तै थोङ्सामा के जोडिन्छ? उन जोडिन्छ अनि म्यङसा जोडिन्छ अरे पछाडि होइन। जस्तै थोङ्सा भनेको मक्ता खानु, अनि नाम भनेको के त? उम्सिक, उम्सिक भनेको नाम भयो होइन। अब यो दुईटालाई जोड्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दा अझै मगुन उम्सिक, हिजो खाएको खाना, यसरी चाहिँ यसलाई बनाइन्छ भन्ने भयो। यो चाहिँ के त? ख्वागमा। अब यो जम्मा तिनवटा कुरा सम्झिनु भयो भने हुन्छ। मैले हिजो पनि एकचोटि सम्झाएको थिएँ होइन। अब यो परिभाषा हेर्दा त टाउकै दुख्छ, घुम्ने गरेको छ, त्यो नहेरिकन उन, नुन र उल। उन आयो भने पास्ट टेन्स, नुन आयो भने प्रेजेन्ट टेन्स, अनि उल आयो भने फ्युचर टेन्स। यति बुझ्नुभयो भने भइगयो, धेरै कुरा बुझ्नै पर्दैन है त। जस्तो अब अर्को नम्बर हेरौँ है। यसै कुरालाई थोङ्सामा नुन प्लस म्यङसा भनेको छैन हेन्जेमा चाहिँ वर्तमानमा। अब हेर्नु है, मक्ता त्यही थोङ्सा हो, उम्सिक पनि त्यही हो, अगाडिकै हो। त्यसैलाई हामीले हेन्जेमा कसरी बनाउने भन्दा छिगुम मङनुन उम्सिक, अहिले खाने खाना। अब यो नुन हाल्दाखेरि वर्तमान भयो, त्यसैलाई उल हालियो भने के भयो? फ्युचर भयो। थोङ्सा मक्ता, त्यसमा हामीले उल थप्यौँ र फेरि म्यङसा पछाडि थप्यौँ होइन। मक्ता प्लस उम्सिक, यो दुईटालाई जोड्नको लागि चाहिँ यो प्रयोग गरिने भयो होइन। यसलाई चाहिँ के भन्ने भयो यो त भन्दाखेरि फान्यङ सा यङ अमी भनेर यसरी भन्ने भयो है त। जस्तै नेल भोलि खानेवाला होइन, नेवाला भयो है। उल आएपछि चाहिँ नेवाला भयो, नेवाला। नुन आएपछि ने भयो, यो चाहिँ एको भयो है त। यति बुझ्नुभयो भने हुन्छ। मगुन खाएको, मङ्नुन खाने, मगुल खानेवाला, यति नै हो है। अब फाच्छिम नहुँदाको केसमा उसले देखेको छ, के अरे लेखेको छ, थोङ्सा प्लस न्युन प्लस म्यङसा हुन्छ अरे फाच्छिम नहुँदाखेरि। जस्तै नोरे आधामा यो क्रिया भयो, नोरे आधा प्लस साराम होइन मान्छे। अब यो फाच्छिम नहुँदाखेरि के गरौँ? अझै हाम्रो ख्वागमा छ नि त होइन, अझै नोरे हान साराम, हिजो चाहिँ गीत गाउने मान्छे। अब यो उन र नुन चाहिँ के, उन यो भनेको फाच्छिम हुँदाखेरि उन आउने भयो, नहुँदाखेरि चाहिँ न्युन मात्रै आउने भयो होइन तल, यति फरक हो। अझै नोरे हान साराम, हिजो गीत गाएको मान्छे। अब त्यसैलाई यहाँनिर वर्तमानमा ल्याउँदा के गर्नु पर्यो? नुन थप्नु पर्यो होइन। नोरे आधा प्लस साराम छिगुम नोरे हानुन साराम, अहिले गीत गाउने मान्छे। अब यो ने भयो होइन, ने। त्यस्तै अर्को छ नोरे आधा प्लस सारामै हो, भोलिको लागि गर्नु पर्यो भने के भयो त? नेइल नोरे हाल, नेवाला मान्छे होइन। फाच्चिम नभएको भएर ल मात्रै आयो यसमा होइन। अब यो नुन चाहिँ नुनै आउने हो सिधै, यसमा फाच्चिम भए पनि नभए पनि। उन र उलको कुरामा चाहिँ के हुन्छ भन्दा फाच्चिम छ भने उल आउने भयो, फाच्चिम छैन भने रिउल मात्रै आउने भयो। यस्तो उनमा पनि के त फाच्चिम छ भने उन आउने भयो, फाच्चिम छैन भने चाहिँ न्युन मात्रै आउने भयो। यहाँ हामीले प्रयोग गरे जस्तै है, न्युन मात्रै आउने भयो, यति फरक मात्रै हो। नेइल नोरे हाल साराम, भोलि गीत गाउनेवाला मान्छे होइन। जस्तै फाच्चिम ल हुँदाखेरि चाहिँ के फरक हुन्छ त, अब त्यो हेर्नु पर्यो। थोङ्साए रिउल थाल्लाक अथवा अप्सजिम प्लस न्युन प्लस म्यङसा, यो कसरी बन्छ त भन्दा मान्दुल्दा बनाउनुमा के छ, र चाहिँ तल छ होइन, प्लस उम्सिक प्लस अब यो थोङ्सा भयो प्लस यो उम्सिक भनेको नाउन भयो। अब यो दुईटालाई जोड्दाखेरि कसरी गरिने भयो भन्दा अझै मान्दुन उम्सिक, हिजो खाएको खाना भनेर भन्यो होइन। यो मान्दुल्दा कसरी बनेको छ भन्दा मान्दुल्दा थियो, अब यसमा हामीले उन जोड्नु पर्ने भयो होइन, उन अथवा नुन जोड्नु पर्ने। यसमा ल चाहिँ थाल्लाक भयो। हामीले सुरुमा भिएसटी बनाउँदाखेरि मान्दुल भयो, मान्दुलको चाहिँ रिउल चाहिँ के हुन्छ, थाल्लाक हुन्छ अथवा अप्सजिम होइन, हुँदैन भनेपछि ल पनि काटियो नि त होइन। काटिसकेपछि मान्दु भयो, मान्दु भएपछि यहाँ फाच्चिम छैन, फाच्चिम नभएपछि के आउने भयो, सिधै न्युन आउने भयो होइन, मान्दुन भनेर हुने भयो है। जस्तै मान्दु, अब ल त थाल्लाक भयो, हट्यो होइन, हटिसके पछाडि अब यसमा त फाच्छिम छैन नि त, फाच्छिम नभइसके पछाडि यहाँ त भवेल छ भनेपछि यसमा हामीले न्यून मात्रै जोड्ने भइयो होइन। मान्दुन अब उम्सिक हुने भयो यसरी है त। यो चाहिँ फुलख्युचिक है, फुलग्युचिक अनियमित क्रियाको रूपमा देखाइएको छ। जस्तै थोङ्साको ल थाल्लाक अप्सजिम कसरी हुन्छ त नुनमा चाहिँ होइन, प्रेजेन्ट टेन्समा कसरी हुन्छ भन्दाखेरि मान्दुल्दा प्लस उम्सिक छिगुम मान्दुनुन उम्सिक। हामीले अघि गरे जस्तै मान्दुल्दाबाट हामीले सुरुमा भिएसटी बनाउँदा दा कटायौँ, कटाएपछि मान्दुल मात्रै भयो, ल चाहिँ के हुने भयो, थाल्लाक हुने भयो होइन। यो नुन थप्दाखेरि थाल्लाक भयो, भएपछि के भयो हाम्रो मान्दु मात्रै भयो होइन। अब यसमा सिधै के जोडिदिने, नुन जोडिदिने, मान्दु नुन भयो है। अहिले बनाउने खाना होइन, अहिले बनाउने खाना भन्ने भयो भनेर भयो है। त्यस्तै यसमा यो काटिएर चेन्ज हुने सेम हो, उस्तै हो। मान्दुल्दा प्लस उम्सिकमा भविष्यको बनाउनु पर्यो भने के भयो त, नेइल मान्दुल उम्सिक, भोलि बनाउनेवाला खानेकुरा भनेर यसरी प्रयोग गरियो है त। ल यसमा केही समस्या छ त?
छैन।
ओके ल, त्यसो भए अब ह्यङयोङसामा म्यङसा कसरी जोड्ने त भन्ने बारेमा हेरौँ है त। ह्यङयोङसा विशेषणमा चाहिँ म्यङसा जोड्दाखेरि फाच्छिम छ भने ह्यङयोङसा प्लस उन प्लस म्यङसा भन्यो होइन। जस्तै छक्ताको प्लस छक्ता थोरै हुनु, यसमा खाबाङ नाम जोड्दाखेरि छागुन रहेछ है, छागुन, छाक्ता प्लस खाबाङ छागुन खाबाङ होइन। छाक्तामा हामीले दा काटाएर भिएसटी छाक भयो, अनि यसमा फाच्छिम छैन, के अरे छ होइन, छाक्तामा क चाहिँ फाच्छिम भइसके पछाडि प्लस उन जोडियो होइन, के भयो छागुन भयो, छाग उन भयो अनि खाबाङ भयो, यसरी बन्यो होइन। अब अर्को हेरौँ है, नोफ्ता प्लस सान, नोफुन सान होइन, अग्लो पहाड। यसमा के छ, दा काट्दाखेरि नोफ भयो, अब हामीले फाच्छिम भएपछि उन लगाउनु पर्यो, फाच्छिम थिएन भने न्युन मात्रै लगाइन्थ्यो। फाच्छिम छैनमा के छ त, विशेषण प्लस म्यङसामा न्युन मात्रै लाग्छ भनेको छ। एपुदा भनेको राम्रो हुनु, यो विशेषता भयो, प्लस ओत भनेको कपडा भनेको के त नाउन भयो होइन। अब यसलाई जोड्दाखेरि चाहिँ हामीले यो दा पहिला कटाएर भिएसटी बनाइन्छ सुरुमा। अब एप्पुमा के छ त, फाच्छिम छैन नि त होइन, भवेल इन्डिङ छ भनेपछि एप्पुन ओत भनेर यसरी बनाइयो होइन। अब त्यस्तै अर्कोमा छ केकु थादा। केकु थादामा के गर्नु पर्यो, फाङलाई जोड्नु पर्यो भने केकु थादा चाहिँ विशेषता भयो, ह्यङयोङसा भयो, फाङ भनेको म्यङसा नाम भयो। अब यसलाई जोड्दाखेरि फाच्छिम नभएको कन्डिसनमा केकु थान फाङ भयो होइन। दालाई काट्यो, अब सिधै के गरियो, न तल जोडियो, केकु थान फाङ, सफा कोठा भनेर यसरी बनाइयो। अब फाच्छिम चाहिँ बमा हुँदाखेरि अब के हुन्छ त, यसमा चाहिँ यो फुलग्युछिक हुन्छ होइन, अनियमित क्रिया हो। ह्यङयोङसाको ब चाहिँ उमा परिवर्तन हुन्छ, प्लस न्युन प्लस म्यङसा हुन्छ अरे। अब हेर्नुहोस् है, आरुमदाप्ता, आरुमदाप्ता प्लस फादा, फादा चाहिँ एकदम सुन्दर छ भनेर भन्नु पर्यो एकैचोटि भने आरुम दाप्ता भनेको सुन्दर छ भन्ने भयो। हामीले दा काट्यौँ, बिएसटी बनायौँ, के भयो आरुम दा भयो होइन। अब प्लस फादा जोड्नु पर्ने, त्यसमा अब हामीले यो बलाई हटाएर ऊ राख्नुपर्ने हुन्छ होइन। जस्तै यो ब आएको बेलामा यसलाई चाहिँ यो थाल्लाक गर्ने, हटाउने र यसलाई केमा चेन्ज गर्ने, उमा चेन्ज गर्ने, आरुम दा अनि ऊ भयो होइन। अब नयाँ भिएसटी के भयो त, आरुम दा ऊ भयो होइन, आरुम दा ऊ भयो। अब यसमा सिधै हामीले के जोड्छौँ, न्युन जोड्छौँ, फाच्छिम छैन नि त। अब तल नजोडेपछि आरुम दाउन फादा भनेर यसरी भयो है त। यो चाहिँ फुल्क्युचिक होइन, अनियमित क्रिया। अब अर्को छ थप्ता होइन, थप्ता प्लस नाल्चीलाई जोड्नु पर्यो भने थउन नाल्ची। अब यो कसरी भयो त भन्दाखेरि थप्ता प्लस नाल्सी गर्दा हामीले सुरुमा दालाई काट्यौँ, अब थप मात्रै बाँकी रह्यो। ब भएपछि यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो त? उमा चेन्ज गर्नु पर्यो। यसलाई हटाएर थ उ गर्नु पर्यो होइन। थ उ गरेपछि नयाँ भिएसटी थ उ भयो। अब हामीले यसमा न्यून तल झुन्ड्याइदिने बित्तिकै के भयो त? हाम्रो काम सकियो, थौन नाल्सी। अब यो दुईटा कुरालाई जोडियो है त। नाल्सी यो विशेषतालाई नामसँग यसरी ट्याक्कै जोडियो र ब चाहिँ फुलग्युछिक हो, अनियमित क्रिया हो। त्यस्तै फाचिम ल भएको कन्डिसनमा के हुन्छ त भन्ने कुरा यहाँ देखाइएको छ। ह्यङयङसाको चाहिँ ल थाल्लाक होइन, अप्सजिम हुँदैन। यसमा चेन्ज भएको थियो, हटेर अर्को आएको थियो भने यसमा चाहिँ ल चाहिँ थाल्लाकै हुन्छ, अप्सजिम हुन्छ भनेर भनेको छ है। अनि न्यून जोडिएर म्यङसा आउँछ भनेर भनेको छ। यसमा मल्दा छ होइन, मल्दा प्लस नारा, टाढा भएको देश होइन, नेपाल टाढा छ यहाँबाट, जस्तै मल्दा प्लस नारा, नारा भनेको नाम भयो, मल्दा भनेको विशेषता भयो होइन यसको। अब हामीले के गरेर चेन्ज गर्छौँ त यसलाई भन्दाखेरि दा काट्छौँ पहिला, भिएसटी बनाउँछौँ, मल भयो, अनि प्लस हामीले जोड्नु पर्ने के छ, न्यून जोड्नु पर्नेमा यसलाई हामीले के गर्छौँ, ललाई पहिला थाल्ला गर्छ, हटाउँछौँ होइन, अनि न सिधै तल जोडिदिन्छौँ, किनभने मनमा फाचिम छैन नि त होइन। ल फाचिम आउने बित्तिकै यो चाहिँ हटेर जान्छ, अनि मन भयो होइन, मन नारा, टाढा भएको देश। अब त्यस्तै खिल्दाको के भयो, खिन मरी होइन, खिल्दा प्लस मरी, मरी भनेको नाउन, नाउन अथवा नाम होइन, नामपद। खिल्दा भनेको लामो हुनु, ल हट्यो अनि के भयो, सिधै नजोडियो, खिन मरी, लामो कपाल। यसरी चाहिँ यसलाई हामीले चेन्ज गर्न सकिने भयो र विशेषतालाई नामसँग यसरी जोड्न सकिने भयो है त। यसमा केही समस्या छ त?
थोरै समय लिएँ सर मैले।
हुन्छ, हस्।
जस्तो थप्ता गर्मी छ भने मौसम चाहिँ नाल्सीका हत्या हो, थौनाल्सी जे हो भने जस्तै थवयो ऊ र अ आउँछ नि, त्यो चाहिँ कस्तो कन्डिसनमा आउने हो?
थप्ता, हजुर हजुर। यो चाहिँ कसरी आएको भन्दाखेरि जस्तै थप्ता भन्ने,
थ थप्ताको थ भयो हुन्छ नि जस्तो।
जस्तै अब म तपाईँलाई भन्छु एकैछिन है त।
ऊ र अ।
थप्ता भन्ने हाम्रो मेन भर्ब भयो होइन।
हजुर।
अब हामीले यसमा प्लस थवयो भनेको चाहिँ अयो आयो भन्ने छ नि, अयो प्लस आयो होइन।
आयो।
अहिले पछाडि आउँछ, आउनु त तपाईँले सोधिहाल्नुभयो। अब अयो आयो कस्तो कन्डिसनमा प्रयोग हुन्छ त भन्दा तपाईँले यो भिएसटीमा ओ र आ आएको छ भने त्यस्तो कन्डिसनमा आयो हुने भयो, बाँकी सबै कन्डिसनमा चाहिँ के हुने भयो, अयो प्रयोग हुने भयो होइन। त्यसो भए थप्ताको ब हटेपछि के हुन्छ, थप्ताको ब हटेर उमा परिवर्तन हुन्छ होइन। हामीले उमा जाने भने हामीले यो चाहिँ उमा जान्छ भनेर भनेको छौँ नि होइन।
उमा जाने भयो। हजुर, उमा जाने भयो।
थमा द ब हटेर उ हुने भयो।
हजुर हजुर।
अब हाम्रो यो अहिलेको भिएसटी थौ भयो होइन, यसमा प्लस यो उ भनेको आ पनि होइन, ओ पनि होइन, आ पनि होइन नि,
हजुर। थौ मात्रै भयो। अयो। हजुर।
भने के लाग्ने भयो, अयो लाग्ने भयो होइन,
अयो लाग्ने भयो, थ भयो।
प्लस अयो। अब यो दुईटालाई जोड्दाखेरि के हुने भयो त,
थ।
더워요.
थ व यो होइन, ठिक छ।
हजुर।
अब यसमा थवसुमिदा पास्ट टेन्समा लानु भयो भने थवस्सयो भन्ने भयो, थवत्ता होइन, यसरी चाहिँ प्रयोग गर्न सकिने भयो है त।
थ। थ। थ ता थोल कयो। हस् हस्, thank you sir.
Okay,
तर यो छ नि यो न्यून,
हजुर हजुर
यो एकदम आश्चर्यजनक कुराहरूमा मात्र न्यून प्रयोग हुने होला नि, जस्तो अहिले ऊ साथीले भने जस्तो यो अ यो थ यो भयो भने जस्तो यो चाहिँ नर्मल कुराहरू कुराकानी गर्दा यस्तो हुने भयो जस्तो।
हजुर हजुर।
यो न्यून छ नि जो न उन जस्तो फाचेमा ल हुँदा न्यून नहुने, यो चाहिँ एकदम आश्चर्य क्या वास्तविक छ नि त भन्दाखेरि चाहिँ यो हुने होला है।
होइन होइन होइन, त्यो अर्कै हो, त्यो धेरै नसम्झिनु न, त्यो चाहिँ अर्कै हो होइन। यहाँ हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले पढ्दाखेरि त्यो ठ्याक्कै पोइन्टलाई ट्याक्कै पक्रेर पढ्नुपर्ने हुन्छ। अब तपाईँले अरू कुरा मिसाउन खोज्नुभयो भने के हुन्छ भन्दाखेरि कन्फ्युजन हुन्छ। यसमा जम्मा जम्मी के भन्न खोजेको हो यो ग्रामरले भन्दाखेरि हामीले विशेषतालाई चाहिँ ह्यङयोङसा भनेको विशेषतालाई नामसँग जोड्दा जम्मा जम्मी हाम्रो काम त्यति हो। त्योभन्दा अघि पछि के गर्ने प्रसङ्ग अनुसार तलमाथि गर्न सकिने भयो नि त होइन। तर हाम्रो यसको काम भनेको जम्मा विशेषणलाई जोड्ने हो नामसँग, त्यति काम हो क्या हाम्रो यसको।
हजुर।
यसमा आश्चर्यको कुरा ती कुरा केही पनि नसम्झिँदा हुन्छ, ती चाहिँ अरू कुरा भए। हामीले अहिले पढेको चाहिँ जम्मा जम्मी के त भन्दा विशेषतालाई नामसँग जोड्ने मात्रै सिकेको हो क्या, त्यति मात्रै, यसमा अरू कुरा केही पनि छैन है त।
ए हस्।
एउटा मैले सोध्नु पर्थ्यो।
जस्तो हजुर भन्नु त।
जस्तै फुलगेजिक भन्नुभयो, फुलगेजिक भन्नुभयो नि, ह्ययंसा पछि र मेयंसा अगाडि आउँदा मात्र फुलगेजिक ऊ भएर जाने हो कि अथवा अन्य समयमा पनि ब झुमेर आउने बित्तिकै फुलगेजिक हुने हो भन्ने कुरोमा चाहिँ कन्फ्युज भयो।
हजुर। त्यो कन्डिसन चाहिँ जस्तो त्यस पछाडि भवेलहरू आएको कन्डिसनमा चाहिँ यो हट्छ भन्ने नियम छ होइन। पछाडि पनि हामीले डिटेलमा सिक्छौँ यसको बारेमा। अब यसमा मोटामोटी के हो त भन्दाखेरि जस्तै थप्तामा के भयो यहाँ हेर्नु है, थप्तामा प्लस उन लगाउनु पर्ने भयो नि त होइन, यो के अरे फात्सिम भएको कारणले गर्दा होइन। अब यो ब चाहिँ यो माथि उमा जाने बित्तिकै यो चेन्ज हुने भयो नि त होइन। तर नियमले के भन्छ भन्दाखेरि यसको नियम चाहिँ के छ भन्दा विशेषतामा ब छ भने त्यस पछाडि नआउने कन्डिसनमा चाहिँ ब चेन्ज भएर उमा परिवर्तन हुन्छ भन्ने चाहिँ यो अनियमित क्रियाको नियम छ क्या। जस्तो थप्ताको थवयो हुने भयो होइन, थप्तालाई ब काटेर चाहिँ उमा परिवर्तन गर्नुपर्ने हुन्छ यसदेखि पछाडि कुनै पनि किसिमको भवेल्सहरू आएको कन्डिसनमा है त। भवेल कसरी भयो त भन्दाखेरि जस्तो उन लगाउनु पर्ने हो नि त, हाम्रो नियमले चाहिँ तपाईँको थप्ताको थ उन हुनुपर्ने होइन, थबुन हुनुपर्ने हो नि त। अब यो उ आउने बित्तिकै चाहिँ यसलाई हामीले उमा चेन्ज गर्छौँ क्या यसरी, त्यस्तो खालको नियम हो। पछि हामी यसलाई डिटेलमा फेरि पढौँला है त, फात्सिमको बारेमा चाहिँ, यो फुलग्युछिकको बारेमा है त। हामीले जम्मा जम्मा अहिले चाहिँ विशेषतासँग कसरी जोड्ने भन्ने कुरा मात्रै सिकेको छौँ है त। अब 2 नम्बरमा छ होइन, दुईले के भन्छ त भन्दा ख्वागरुल नाथानेनुन ख्वान्यङ साहाङ अमी। ख्वागा भनेको भूतकाललाई देखाउने होइन, यो किसिमको अमी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै दन होइन, दन भनेको सिधा भन्दाखेरि चाहिँ यो अझै पनि सकिएको छैन भन्ने कन्डिसनमा मिगेल भनेर भन्छ। ख्यलचङ नभएको होइन, अझैसम्म पनि सकिएको छैन भन्ने अर्थमा। वेसाङ भनेको के हो भन्दाखेरि पहिलेको कुरा सम्झिने कन्डिसनमा। अब यो चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुरा यहाँ अलिकति हेरौँ। ख्वाग ए छाजु तोनुन खेसो कान इरुल नाथानेन्दा। पहिला होइन भूतकालमा चाहिँ प्राय जसो अथवा चाहिँ लगातार रूपमा भएको हान आयो होइन, यो के हो त उन अथवा न्यून मात्रै जोडिने कन्डिसनको पास्ट भएर आउँदाखेरि उन आएको छैन, खेसो खान लगातार भएको कुरालाई देखाउने बेलामा होइन नाथानेन्दा देखाउँछ भनेर भनेको छ। वेसाङ भनेको के हो, पहिलाको कुरा सम्झिँदा होइन, पहिलाको कुरा सम्झिँदा भन्ने भयो। जस्तै इगसुन छेगा अर्यसुल्ते इप्तन ओसिए हो, दन भनेको एको नै हो, तर यसले के गर्यो सम्झना गर्दाखेरि प्रयोग गर्यो। मैले चाहिँ यो कुरालाई बच्चा भएको बेलामा चाहिँ लगाएको थिएँ, लगाएको कपडा हो भनेर यसले भन्यो होइन, यसले सम्झ्यो, बच्चा बेलाको कुरा सम्झ्यो। त्यस्तै अर्को छ यगिनुन छेगा साम्यन जने होइन थानित्तन होइसाए हो। मैले चाहिँ यहाँ चाहिँ के त मैले 3 वर्ष अगाडि यो आउने जाने गरेको कम्पनी हो, दन आयो होइन, दन यसले पहिलाको कुरा सम्झिँदा प्रयोग गर्यो। अब अर्को यो दनलाई अर्को ठाउँमा प्रयोग गर्न केमा सकिन्छ भन्दा कुनै कुरा हुँदैछ तर सकिएको छैन, मिग्यल होइन, यसको चाहिँ खेलचङ भएको छैन भन्ने अर्थमा बुझ्न सकिन्छ। आजिक कुन्नाजी आनन्द इरुल नाथानेन्दा, अहिलेसम्म चाहिँ नसकिएको कुरालाई देखाउने बेलामा प्रयोग गरिन्छ। उदाहरणमा भन्छ छेगा मासित्तन कफीगा अदियै सयो, मैले पिएको कफी होइन, पिएको कफी कहाँ छ, पिएको छ तर सकेको छैन। उसले चाहिँ पिउँदै थियो, कफीको जान भयो, यति कफी थियो, अब उसले पिएर चाहिँ कति बनायो, अलिकति थोरै बनायो होइन, अब बनाएर कतै राख्यो बिर्स्यो। त्यस्तो बेलामा हुँदै गरेको तर नसकिएको कन्डिसनमा यसलाई प्रयोग गर्न सकिने भयो दन भन्ने ग्रामरलाई होइन। आजै कफीका नाम आइसुम, कफी चाहिँ अझै पनि सकिएको छैन, अब उसले कहाँ राखेँ भनेर खोज्दैछ होइन। जस्तै अर्कोमा छ छिबे खास इक्तन छेगुल था इक्को छालकयो। छिबे खास घरमा गएर इक्तन भनेको पढ्दै गरेको। अब यो कसरी त्यस्तो भयो होला त भन्दा, जस्तो एउटा बुकमा चाहिँ कति हुन्छ मानिलिउँ 200 पेजको बुक छ भने एकै दिनमा पढिसकिँदैन नि त होइन। उसले मानिलिउँ कति दिन लगाएर 150 पेज जति पढ्यो होला भने त्यो पढ्दै गरेको हो तर सकिएको छैन नि त होइन। त्यो कन्डिसनमा चाहिँ कसरी प्रयोग गर्ने भयो, छिबे खास इक्तन छेगुल था इक्को छालकयो, सबै पढेर चाहिँ सुत्नेछु भनेर भन्दैछ। आजिक छेगुल था इक्ची आनासुम होइन, अझै चाहिँ पुस्तकलाई सबै पढिसकेको छैन भनेर देखाएको छ। अब अर्कोमा छ फेन्वा, यो दनकै हो, फेन्वा परिवर्तन होइन, परिवर्तन हुँदा पनि यसलाई प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। जस्तै अतन साङवाङिना कुनै अवस्था अथवा साङथेगा फ्यनहेत्तानन अवस्था चाहिँ परिवर्तन भयो भन्ने गसुल फ्योयन हान्दा कुरालाई चाहिँ अभिव्यक्ति गरिन्छ अरे। कसरी गरिन्छ हेरौँ है त। उदाहरणमा भन्छ हाँगुगरुल मुथातन छल्सुसिगा, कोरियन भाषालाई चाहिँ गर्न नसकेको होइन, पहिला चाहिँ गर्न नसकेको छल्सु भन्ने मान्छे होइन, छल्सुजीले चाहिँ छिगुमुन छार हागे थ्यसयो, अहिले चाहिँ राम्रो गर्ने भयो भनेर भन्दैछ। भनेको यो तिनवटा कन्डिसनमा दन प्रयोग गर्न सकिने भयो। पुरानो कुरा सम्झिँदा एउटा, कुनै कुरा गर्दा गर्दै त्यो बाँकी छ सकिएको छैन भने त्यो बेलामा, अनि अर्को कुनै चिज पहिला यस्तो थियो अहिले चाहिँ चेन्ज भएर यस्तो भयो भन्ने बेलामा प्रयोग गरिने भयो। अब हाँगुगरल मुत हादन छल्सुसिगा छिगुमुन छार आगे थेसयो, पहिला चाहिँ कोरियन भाषालाई गर्न नसक्ने छल्सुजीले चाहिँ अहिले राम्रो गर्ने भयो भनेर भनेको छ। जस्तै अर्कोमा छ आच्छिमेनुन छुप्तन नाल्सीगा छिगुमुन थम्नेयो। अब यो अघि नेयो भन्ने सम्झिँदै हुन्थ्यो कसले होइन, यो चाहिँ छुट्टै कुरा हो। यो नेयो जोडियो, यो चाहिँ आश्चर्यजनक हुँदाखेरि प्रयोग गरियो। यहाँ हामीले त्यो विशेषतासँग नाम जोड्दाखेरि प्रयोग गरेको कुरा अर्कै हो है त, थम्नेयो। अब यहाँनिर न भनेको के अरे कन्सोनेन्ट भयो, भवेल भएको थियो भने यो चेन्ज हुन्थ्यो, कन्सोनेन्ट हुँदाखेरि थप्ता थव नै भयो होइन, चेन्ज भएन। यहाँनिर आएको रहेछ है। ल
सर एउटा कुरा सोधौँ भनेर नि।
हजुर सुन्नु न।
यो जस्तै छेका मासी दन भनेर त्यसमा चाहिँ छेका मासिन मासिन मात्रै भन्दा मिल्छ कि मिल्दैन हो?
हामीले चाहिँ अहिले यो दन जस्तो नि मासी दनलाई के भन्ने भन्नुभयो?
माथिल्लो मिगलमा मासिन मात्रै भन्नु भने पनि मिल्छ कि मिल्दैन भन्नु खोजेको।
मिल्न भन्न चाहिँ मिल्यो तर अर्थ फरक भयो नि। जस्तै
हजुर
मासिदालाई हामीले सिन बनायौँ होइन, यो भनेको के हो?
हजुर
उन अथवा न हो नि त होइन।
पास्ट भइस।
हजुर।
मासीमा भवेल इन्डिङ भएको भएर हामीले सिधै न्युन प्रयोग गऱ्यौँ। अब यसको अर्थ के भयो त तपाईँ आफै भन्नु त?
खाइसक।
एको पिएको भन्यो।
पिएको भयो भनेपछि त भइसक्यो नि त्यो काम होइन, पास्ट भइसक्यो नि।
हजुर हजुर हजुर
हो, त्यस कारणले फरक त्यति हो। तपाईँले जिज्ञासा राख्नुभयो राम्रो भयो, किनभने पछिलाई सजिलो हुन्छ।
हजुर
तर यो दन चाहिँ सकिएको छैन भन्ने कन्डिसनमा अहिले बाँकी नै छ है भन्दाखेरि प्रयोग गरिने भयो।
हजुर हजुर। उम्,
अब यो तपाईँले भनेको चाहिँ हामीले पास्ट बनाइसक्यौँ है त।
हजुर, thank you sir.
Okay, अब आच्छिमेनुन सुप्तन होइन, बिहान चाहिँ जाडो भएको मौसम चाहिँ छिगुम थम्ने हो। अहिले चाहिँ आश्चर्यजनक तरिकाले के भन्यो उसले, गर्मी पो हुने रहेछ त भनेर भन्दैछ। अब हामीले यो तिनवटा कुरा दन प्रयोग हुने भनेको यो चाहिँ सम्झिराख्नुपर्ने कुरा के त भन्दा यो धेरै आउँछ है एक्जाममा पनि। पुरानो कुरा सम्झिँदा, कुनै कुरा गर्दा गर्दै बाँकी रहेको छ भने, अनि कुनै चिज पहिला थियो त्योभन्दा फरक भयो अहिले भने, यति तिनवटा कुरामा दन प्रयोग गरिने भयो। अब आत र अत्तन चाहिँ कसरी प्रयोग हुन्छ त भन्ने कुरामा हेरौँ है त। होएसाङ यो पनि सम्झना नै भन्ने भयो होइन। ख्वागए छाजु तोनुन खेसो खान इरुल फ्योयन हाम्य, म्य भनेर आयो भने चाहिँ यो म्य भनेको जहिलेसुकै गो भनेर सम्झिँदा हुन्छ। भनेको फ्योयन हाम्य यसलाई अभिव्यक्ति गरी प्लस अर्को आउँछ भन्ने अर्थ हुन्छ। म्य चाहिँ गोसँग उस्तै उस्तै हो भनेर सम्झिनु भयो भने सजिलो हुन्छ है त।
सर, यो दनलाई त्यो तिनवटा कुरा भन्नुभयो नि, त्यसलाई एकचोटि फेरि भन्नुहुन्छ? लेखेर राख्दा अलिक कसो होला, फ्याट्टै नसम्झिएला कि।
हुन्छ। जस्तै वेसाङ भनेको पुरानो कुरा सम्झिँदा दन प्रयोग गर्ने, पुरानो कुरा सम्झिँदा। सम्झँदा एउटा। अर्को 2 नम्बरमा मिगेल भनेको अझै सकिएको छैन, कुनै काम हुँदैछ सकिएको छैन, छैन, हुँदैछ भन्दा पनि सकिएको छैन मात्रै लेख्नु है। कुनै काम अझै सकिएको छैन, अझै सकिएको छैन। अनि 3 नम्बरमा चाहिँ कुनै अवस्था वा परिस्थिति परिवर्तन हुँदा है। यति तिनवटा कुरा ल।
बढौँ सर, बढौँ।
हुन्छ सर, हुन्छ।
ओके ल। अब आत अत्तन होइन, त्यही कुरा पास्ट टेन्समा प्रयोग गरिएको छ नि होइन, आत्तन अथवा अत्तन भनेर हेर्दाखेरि पास्ट टेन्समा प्रयोग गरे जस्तो देखिए तापनि केही फरक छ यसमा। के छ त हेरौँ है त। ख्वागए छाजु तरुण खेसोखान इरुल फ्योयन हाम्य। पुरानो दिनहरूमा चाहिँ प्राय जसो लगातार रूपमा गरेको होइन कामलाई चाहिँ अभिव्यक्ति गर्दा गरी छिगुमुन हाजी आनुमुल होइन अहिले चाहिँ गर्दैन भन्ने कुरालाई चाहिँ खाङ्जो हान्दा त्यो कुरालाई चाहिँ उसले जोड दिन्छ होइन। पहिला गरेको थिएँ अहिले चाहिँ म गर्दिनँ भन्ने कन्डिसनमा। जस्तै यगिनुन छेगा थान्यत्तन होएसा यो चाहिँ यहाँ चाहिँ मैले आउने जाने गरेको छुलथेगुन गरेको कम्पनी हो भनेर भन्दैछ। भनेपछि अहिले के गर्दैन यसले, यो कम्पनीमा काम गर्दैन होइन। छिगुमुन थानिजी आनुमुललाई खाङ्जो गर्छ होइन। ओके, त्यस्तै अर्को छ इगसुन छेगा अर्यसुल्ते मगत्तन उम्सिगियो। यो चाहिँ मैले बाल्यकालमा खाएको होइन, खाएको खाना हो भनेपछि बालबच्चामा हामीले लिटो खान्थ्यौँ, अब त्यो अहिले खाइँदैन नि त होइन। कसैले लिटो देखेर इगसुन छेगा अर्यसुल्ते मगत्तन उम्सिगियो भनौँ भने अब अहिले के गर्दैन उसले, खाँदैन, पहिला मात्रै गर्थ्यो। छिगुमुन मक्ची आनुमुल खाङ्जो, अहिले चाहिँ नगर्ने कुरालाई चाहिँ यसले जोड दिन्छ भन्ने भयो। अब ख्वागमा चाहिँ के हुन्छ त भूतकालमा चाहिँ भन्दा ख्वाग ए ख्यङहम हे बोन इरुल नाथानेन्दा। पहिला पुरानो दिनहरूमा चाहिँ अनुभव गरी आएको, गरी हेरेको कुरालाई चाहिँ देखाउँदा पनि प्रयोग गरिने भयो। जस्तै इगसुन छाङन्यन खुरिसुमासु ते इवत्तन ओसियो। यो चाहिँ गत वर्षको क्रिसमसको बेलामा लगाएको कपडा हो भनेर भन्यो। अब यसमा उसले यो कपडा अहिले लाउँछ कि लाउँदैन महत्त्वपूर्ण भएन होइन, तर उसले के गर्यो भन्दा पहिलाको कुरालाई चाहिँ उसले यसमा ख्वागमा चाहिँ यसरी सम्झ्यो। अब यसको भनाइ मास्तिरको हेर्दाखेरि अहिले गर्दैन भन्ने कुरा छ होइन। अब यसले के भन्यो यहाँ, अहिले लाउँदो रहेन रहेछ, यसले क्रिसमसमा एकताल मात्रै लगाएछ है। छाङ्न्या नै हानबन इवत्तन हो, गत वर्षमा चाहिँ एकैपटक मात्रै लगाएको लुगा भनेर यहाँ यसले परिभाषा गरेछ है। भनेपछि अहिले चाहिँ गर्दैन भन्ने नै अर्थ भयो है त यसमा पनि। छिनान्जुए नाम्जा छिङ्गुवा खात्तन खाफेगा छङमाल ए पस्सयो।
गत हप्तामा बोयफ्रेन्डसँग होइन खात्तन गएको क्याफे होइन, क्याफे चाहिँ एकदमै ब्युटिफुल थियो, राम्रो थियो भनेपछि छिनान्जुए हानबन खाबन खोत, गत हप्तामा एकपल्ट मात्रै गएको ठाउँ भनेपछि अहिले यो फेरि गएको छैन भन्ने अर्थ लाग्यो है त। यसरी चाहिँ आत अत्तनलाई चाहिँ पहिला गरेको अहिले गर्दैन भन्ने अर्थमा प्रयोग गरियो भने दन चाहिँ तिनवटा कुरामा प्रयोग गरियो। पुरानो कुरा सम्झँदा, कुनै काम अझै सकिएको छैन भन्ने अर्थमा र कुनै अवस्थामा परिस्थिति परिवर्तन हुँदा, यति कुरामा हामीले चाहिँ यसलाई प्रयोग गरियो है त। अब यहाँ हेर्दाखेरि सम्झेको चाहिँ हो होइन, आत अद्दनले पनि सम्झेको चाहिँ हो, तर अहिले गर्दैन भन्ने कुरा चाहिँ शर्तको रूपमा आएको छ है त। यसमा चाहिँ पहिलाको कुरा सम्झ्यो सकिहाल्यो, दनमा चाहिँ पहिलाको कुरा सम्झ्यो सकियो, सम्झेको त अहिले हो होइन, तर यसले चाहिँ के गर्यो भन्दा सम्झन चाहिँ सम्झेको हो पहिलाको कुरा, तर त्यो कुरा अहिले चाहिँ गर्दैन, यति मात्रै फरक छ है त।
180% मात्र लाग्छ।
हजुर,
यो चाहिँ असदन चाहिँ 180%मा मात्र लाग्छ।
तपाईँको आवाज अलिक क्लियर भएन, फेरि एकचोटि भन्नु त।
180%सँग मात्र लाग्छ यो भनेको नि, असदन अरूसँग लाग्दैन।
केसँग भन्नुभयो?
180 180 पर्सन।
फर्स्ट पर्सनसँग भन्नुभएको।
ए फर्स्ट पर्सन भन्नुभएको।
हजुर हजुर।
अब यसमा यसले उदाहरण दिए अनुसार हेर्ने हो भने चाहिँ यो आफैले भोगेको कुरा हुनु पर्यो भन्ने जस्तो गरी चाहिँ देखाइएको छ है त। अब हामी क्विजमा जाउँ है त। छिगुम ख्वारो, ख्वारो भनेको यो ब्राकेटलाई ख्वारो भनेर भन्छ है, ख्वारो। छिगुम अनि ख्वारो खोसे अधि हो, ठाउँ चाहिँ कहाँ हो भनेर भन्दैछ। छनुन खिसुक्साए सारायो, म चाहिँ खिसुक्सामा बस्छु भनेपछि अब यहाँनिर के हुन्छ यसको भन्नु त?
सानो।
सानुन। 지금 사는।
छिगुम सानुन होइन, अहिले बस्ने भनेर भन्ने भयो। अब यो सालनुन चाहिँ हुँदैन, किन हुँदैन भन्दा यो ल फुल्किचिकको नियम छ होइन।
फ्युचर।
यो ल फुल्किचिक नियममा चाहिँ के हुन्छ भन्दाखेरि ल चाहिँ हट्नुपर्छ के, त्यो भएको कारणले सानुन भएको हो। अब हामीले हेर्दाखेरि त साल्दाबाट साल्नुन आउनुपर्ने हो नि त होइन, भन्नु त साल्दामा दा कटाएर नुन जोड्दाखेरि त साल्नुन आउनुपर्ने, तर यो ल फुल्किचिकको नियममा चाहिँ के छ भन्दा साल्दा आयो भने पछाडि नुन आउँदाखेरि के गर्नुपर्छ भन्दा ललाई हटाउनुपर्छ र सानुन मात्रै गर्नुपर्छ भन्ने भएको भएर सानुन भन्ने चाहिँ उत्तर भएको हो है। ल यो चाहिँ के भयो, गलत भयो। सान भनेको बसेको होइन, साल भनेको बस्नेवाला। यो चाहिँ यसमा चाहिँ के भयो, उलवाला आयो, यसमा उनवाला आयो होइन, उन्युन
Past future.
हजुर पास्ट फ्युचर आयो। यहाँ चाहिँ यो बिगारेर दियो है त 4 नम्बरको चाहिँ अप्सनलाई। छिगुम भनिसकेपछि प्रेजेन्ट हुनु पर्थ्यो र नुन अघि मैले पनि सम्झाएको थिएँ, नुन जहिले सुकै पनि ने प्रेजेन्टमा हुन्छ है त। अब यनगेल फ्योयन भनेर छ, यो चाहिँ जोड्दाखेरिको अभिव्यक्ति होइन। जोड्ने अभिव्यक्ति चाहिँ कस्तो हुन्छ त भन्ने कुरामा यहाँनिर सजिलो बनाइदिएको छ, 5वटा कुरालाई एकै ठाउँ राखिदिएको छ। तपाईँहरूले एकचोटि यसलाई सम्झिनुभयो भने एकदम सजिलो हुन्छ। यनगेल फ्योयनुन आम्मारे फुत्थ थाउमालग्वा यनगेल हे जुनुन यक्खारुल हान्दा। यनगेल फ्योनले चाहिँ के गर्छ, यो जोड्ने अभिव्यक्तिले चाहिँ के गर्छ त भन्दा अगाडिमा चाहिँ टाँसिएर होइन पछाडिको कुरासँग यनगेल हे जुनुन भनेको जोड दिने भूमिकालाई चाहिँ गर्छ भनेर भनेको छ। अब हेरौँ 1 नम्बरमा के छ त भन्दा आम्मालग्वा थुइतमारी सरो खाथुन नेयङरो यनगेल थेल्ते सुनुन फ्योन इदा होइन। अगाडिको र पछाडिको सरो उस्तै विषयवस्तु भएको बेलामा अगाडिको कुरा पनि अनि हामीले ग्रामर युज गर्छौँ त्यसदेखि पछाडिको कुरा पनि उस्तै हुनु पर्यो। भनेको यतापट्टि पोजिटिभ छ भने यतापट्टि पनि पोजिटिभ हुनु पर्यो, यतापट्टि नेगेटिभ छ भने यता पनि नेगेटिभ हुनु पर्यो। त्यस्तो कन्डिसनमा चाहिँ के प्रयोग गरिन्छ त भन्दाखेरि एउटा गो भन्ने प्रयोग गरिँदो रहेछ। यो गो हामीले पहिला पनि पढेकै हो। उदाहरणमा खुसारामुन हाङ्गुक अदो छारागो इल्बोनदो छारे हो। अब गो आइसके पछाडि दो पनि सँगसँगै आउँछ। जस्तै त्यो मान्छे चाहिँ कोरियन भाषा पनि राम्रो गर्छ र इल्बोन अ भनेको जापानिज भाषा पनि राम्रो गर्छ भनेर भन्यो। अब त्यस्तै सेम पाँचवटा छ, अर्थ उस्तै छ, पाँचवटा कुरालाई कसरी चाहिँ यहाँ प्रयोग गर्ने हेरौँ है त। अब उन अथवा नुन थेदागा, यो चाहिँ कसरी प्रयोग हुन्छ भन्दा खु सिक्ताङुन उम्सिगी मास इन्नुन थेदागा, यो चाहिँ मिठो हुने हुँदा हुँदै छिन्जरे हो भनेको यहाँ अब के आयो भन्दाखेरि त्यो सिक्ताङमा खानेकुरा मिठो छ, अब प्लसमा छिन्जरे हो भनेको एकदमै मिजासिलो होइन, दयालु भावनाको चाहिँ स्टाफ पनि छन् भन्ने अर्थ दियो। भनेपछि उम्सिक पनि मिठो, यो पनि प्लस पोइन्ट भयो। अब यो यिनीहरू दयालु छन् भनेपछि यो पनि प्लस भयो। यो दुइटै प्लस भएको कन्डिसनमा चाहिँ थेदागालाई प्रयोग गरियो, यति हुँदा हुँदै पनि भन्ने भयो, र अथवा पनि भन्ने अर्थ लाग्यो होइन। अब त्यस्तै सेम अर्को पनि छ उल पुन मान आनिरा। अब यो मान यसमा ब्राकेट छ नि, यो मान नहुँदा पनि हुन्छ, पुन मात्रै पनि प्रयोग गर्न मिल्छ, पुन मान दुइटै प्रयोग गर्न मिल्छ है त। अब यो फाचिम हुँदा र नहुँदाको फरक हो, यो त त्यस्तो धेरै समस्या छैन जस्तो लाग्छ मलाई होइन। छलसुनुन संयोगी छो उल पुन मान आनिरा। अब यहाँ फाचिम छ, उल आयो, फाचिम थिएन भने रिउल मात्रै आउँथ्यो है त, त्यति मात्रै फरक हो। छलसुनुन संयोगी स्वभाव चाहिँ छोउल पुन आनिरा, मान नभने पनि भयो होइन। छोउल पुन आनिरा छाल सेङ्गेत्ता, छल्सु चाहिँ छोउन भनेको राम्रो थियो, यहाँ प्लस थियो, अनि के भयो यतापट्टि पनि पोजिटिभ भयो है, पोजिटिभको प्लस लेखेको है मैले, र यो दुईटालाई जोड्नको लागि चाहिँ पुनमान आनिरा प्रयोग गरियो। यसको अर्थ पनि त्यति मात्रै होइन कि यति पनि छ, भनेपछि यो पनि प्लस त्यो पनि भन्ने भयो। जस्तै अर्को छ उन नुन मुल्लो निगो, यो चाहिँ भन्नै पर्दैन भन्ने अर्थ हुन्छ। यो त भन्नै पर्दैन नि, यो त छँदैछ, प्लस अर्को पनि छ भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तै यो मुल्लो निगो भन्ने चाहिँ पछाडि हामीले डिटेलमा फेरि ग्रामर पढ्छौँ यसको होइन, यी ग्रामरहरू फेरि पनि दोहोरिन्छ है। उदाहरणमा चाहिँ के भन्छ, खु खासुनुन त्यो गायक चाहिँ नोरेरुल छाल हानुन गसुन मुल्लो निगो छुम्दो छार छोयो होइन। त्यो गायक चाहिँ गीत गाउने कुरा, गीत राम्रो गाउने कुरा त भन्नै पर्दैन, वास्तविकमै त्यो त हुने नै कुरा स्वाभाविकै हो होइन। उसले प्लसमा के पनि गर्छ, डान्स पनि राम्रोसँग गर्छ। भनेपछि यता पनि राम्रो कुरा यता पनि राम्रो कुरा जोड्नलाई जोड्ने पुलको काम मात्रै यसले गरेको छ। र यसको पनि अर्थ हाम्रो गो थेदागा पुन्मनानिरा र यो मुल्लोनिगोको पनि अर्थ सेम नै हुन जान्छ है। प्रसङ्ग अनुसार त्यो सेन्टेन्सको स्ट्रक्चर अनुसार फरक हुने भयो, अर्थ चाहिँ उस्तै हुने भयो भनेर यसरी सँगै दिएको छ। अर्को छ उन नुन मालहाल गत्तो अपको, त्यो चाहिँ भन्नै पर्दैन, भन्ने कुरै छैन। भन्नुको अर्थ के त, खु फेउनुन, त्यो फेउ भनेको कलाकार होइन, फेउ चाहिँ यन्गिनुन मालहाल गत्तो अपको, यन्गी भनेको के त अभिनय, एक्टिङ होइन। एक्टिङ चाहिँ भन्नै पर्दैन, भन्ने कुरै छैन होइन। यसलाई हामीले फुटाएर पढ्यौँ भने पनि मालहाल भन्ने गत्तो कुरा, भन्नेवाला कुरा नै छैन भन्ने भयो नि त होइन। अब यसलाई चाहिँ खु फेउनुन यन्गिनुन मालहाल गत्तो अपको, त्यो कलाकार चाहिँ अभिनयलाई राम्रो गर्ने कुरा त भन्नै पर्दैन होइन, भन्ने कुरै छैन त्यसको बारेमा त। यसले के पनि गर्छ, नोरेदो छाल हाम्निदा, गीत पनि राम्रोसँग गाउँछ। भनेपछि यसमा दो चाहिँ यसरी प्रयोग हुन्छ है। दो चाहिँ यो प्रयोग गर्दाखेरि धेरै ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुभयो भने
त्यो गी मारेन हादा पनि यही होइन?
गिमारी हादा पनि उस्तै उस्तै जस्तो लागे पनि यसमा चाहिँ दुईटा कुरा जोड्दाखेरि प्रयोग हुने भयो होइन। गिमारेनिदा चाहिँ त्यो त स्वाभाविक हो नि भन्दाखेरि प्रयोग हुने भयो। गिमारेनिदा चाहिँ अन्तिममा लाग्ने भयो, सेन्टेन्सको लास्टमा लाग्छ गिमारेनिदा, यो चाहिँ बिचमा लाग्ने भयो क्या, त्यति फरक छ है त।
सर, यो यन्गी भन्ने धुवा पनि हुन्छ कि होइन?
यन्गी भनेको धुवाँ पनि हो, यन्गी भनेको धुवाँ है। ल अब यहाँ यो प्रयोग गर्दाखेरि चाहिँ
यो एक्टिङ पनि भन्नुभयो नि सर, यो अर्थ यो सन्दर्भ अनुसार लाग्ने हो।
सन्दर्भ अनुसार लाग्ने। अब कलाकारको कुरा गरिसकेपछि उसले एक्टिङ गर्छ भन्ने हुन्छ नि त, धुवाँ भन्ने त भएन नि होइन। त्यो भएको भएर
इन्गी भनेको प्रसिद्ध पनि हुन्छ होला।
यन्गीको
हजुर।
मैले इन्गी भन्नुभएको, इन्गी।
प्रसिद्ध इन्की होला नि त्यो त,
ए, इन्गी इन्गी।
इन्गी।
इन्गी होइन, त्यो चाहिँ प्रसिद्ध है त।
ए।
अब यसमा के छ यहाँ हेर्नु है, हाङ्गुक अदो छारागो इल्बोन अदो छारागो होइन। अब यहाँनिर उम्सी मासिनुन थेदागा, अब थेदागामा चाहिँ दो आएन होइन, थेदागामा दो आएन, गो लाग्दाखेरि चाहिँ दो प्राय लाग्छ। नौरे दो, यहाँ दो लागेको छ, छुमदो, यसरी चाहिँ प्रयोग गरिएको छ। यसमा एउटा भन्दा बढी विशेषतालाई जनाउँदाखेरि त्यसलाई जोड्ने काम चाहिँ यी पाँचवटा कुराले गर्छन् भन्ने सम्झिनुभयो भने यो प्रायः जसो एक्जाममा चाहिँ यो पुनमा नानीरा बढी आउँछ होइन, अनि थेदागा बढी आउँछ, थेदागा र पुनमा नानीरा बढी आउँछ है एक्जाममा। यो जोड्ने पुलको कामको बारेमा चाहिँ यो दुईटा बढी आउँछ, नआउने भन्ने त होइन, तर अरू चाहिँ यो मुल्लो निगो भन्ने भन्दा पनि यो दुईटा बढी आउँछ भन्ने सम्झिराख्नु न। छामगो हाँसिकी फारमनिदा है त, सन्दर्भ सामग्रीको रूपमा मात्रै लिनु होला, त्यो यही आउँछ भन्ने ठ्याक्कै चाहिँ होइन, तर बढी अहिलेसम्ममा चाहिँ नुन थेदागा र उन उल पुनमा नानीरा यो चाहिँ बढी सोध्छ है त साधन फ्याङ्कामा चाहिँ। अब बट भनेर हजुर
यो एउटा सोधौँ जस्तो लाग्यो सर फेरि मलाई। यो गो वाला छ नि, यो त ह्यान्ड सेन्टेन्समा मात्र देखा पर्ने वर्ड्स हो नि होइन र?
हजुर सोध्नु न। हजुर हजुर
के हो, मैले त अलिक कन्फ्युज भयो त्यो त।
होइन नि, जस्तै हेक्को भनिन्छ नि,
हजुर।
हेक्को छेगा सलगजिल था हेक्को छिम्देकाजी छौनी हेस्सयो भनौँ भने प्रयोग गर्न पाइयो कि पाइएन?
त्यो त मिलेकै जस्तो लाग्यो।
छेगा
नपाइने भन्दा नि बोलाई त मिले जस्तो लाग्यो।
सलगजी नुन था हेक्को छिम्दे छौनी दो था हेस्सयो होइन। यो गो भनेको जम्मा दुईटा सेन्टेन्स जोड्ने काम मात्रै हो, टेन्ससँग सम्बन्ध भएन के। हेक्को मिल्छ यो गर्न है।
यो सलगजी रल र नुन, यसमा रल पनि लाग्छ कि कस्तो, यसमा थोरै स्पष्ट पारिदिनु।
यसमा चाहिँ यो यसले भन्न खोजेको के त भन्दा मैले सलगजी चाहिँ सबै गरेँ होइन, चाहिँ हो नि त यो नुन भनेको।
हजुर, भूतमा
मैले सलगजी सबै गरेँ,
गरे।
छिम्दे छङ्नी पनि गरेँ भन्यो होइन।
हजुर।
अब यो चाहिँ भन्ने अर्थमा प्रयोग गरेको हो। अब सलगजी रुल, अब यो चाहिँ फ्युचर खालको हुँदाखेरि बढी रुल प्रयोग हुन्छ कि।
हजुर।
यो गरिसकेको भएर यसलाई नुन प्रयोग गरेको हो मैले होइन।
हजुर।
पास्टमा भएको भएर।
यसलाई रुल पनि प्रयोग गर्न मिल्छ, सलगजी रुल थाहा हागे सुम्रिदा होइन, किनभने अब यो पास्ट भइसकेको छ नि त, पास्टमा त उल हाल्न त मिलेन सलगजी रुल होइन, त्यो भएको कारणले नुन आएको है त।
यस, एकदम।
अब कस्तो भने मैले चाहिँ सिकेको कसरी भन्दाखेरि यो नियमहरू सबै सम्झिन थाल्नुभन्दा तपाईँको त्यो सेन्टेन्स स्वाभाविक रूपमा छ कि छैन त्यसलाई चेक गर्ने हो, अनि त्यसरी अगाडि बढ्यो भने चाहिँ अरू कुरा नसम्झिए पनि हामीले सजिलैसँग एन्सरहरू दिन पनि सकिन्छ होइन। अब कोरियनहरूसँग मैले अस्ति कुरा गर्दाखेरि उनीहरूले त यसरी ग्रामरै पढ्दैन अरे क्या, यो हाम्रो छायन सुरपकै आउँछ, हामीले यसरी पढेकै छैन ग्रामर भन्छ क्या। त्यसो भएको भएर त्यसमा धेरै हामीले दिमाग लगाइयो भने पनि कहिलेकाहीँ बिग्रिन सक्छ। त्यो भएर छायन सुरपके भनेको स्वाभाविक रूपमा छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकियो भने सबैभन्दा सजिलो तरिकाले हामीले एन्सर दिन सकिन्छ भन्ने मलाई लाग्छ है त। अब जिमान अथवा उन्नुन्दे अथवा ना भन्ने आयो होइन, बट तर भन्ने कुरामा कसरी त भन्दा आम्मालगा थुइमारी सरो थारुन नेउरो यनगल थेगना आम्मारेस खिदेहाल सु इन्नुन गत्वा थारुन खेलगारु थुइमारे सुल्ते सायङानुन फ्युनिदा भनेर भन्नु। यसको अर्थ के त भन्दा अगाडिको कुरा र पछाडिको कुरा चाहिँ एक आपसमा फरक होइन, फरक विषयवस्तुको रूपमा जोड्दा अथवा होइन अगाडिबाट खिदे हादा भनेको चाहिँ तपाईँले अपेक्षा गरेको, हाल्सु इन्नुन अपेक्षा गर्न सक्ने कुरा होइन, गत भनेको कुरा र सँग चाहिँ होइन, यहाँ सँग भनेर आयो है, ग्वा सँग हारुन खेलग्वारुल थुई मारे सुल्ते, त्योभन्दा फरक किसिमले चाहिँ पछाडिको रिजल्टलाई लेख्ने बेलामा चाहिँ प्रयोग गर्ने अभिव्यक्ति हो भनेर भनेको छ यसको परिभाषाले होइन। जस्तो हामीले जिमान, यो त हामीले पढेकै हो, यङुन खिगा खुजिमान थोङसेङुन खिगा छागायो। खुरच्चिमान हामीले अघि पढेका थियौँ नि, खुरच्चिमान र जिमान लगभग उस्तै उस्तै हो भनेर सम्झिँदा पनि भयो होइन। अब उन अथवा न्युन अथवा नुन्दे, यसमा के छ? छे आने नुन, मेरो श्रीमती चाहिँ दुरामानुन छुवा आनन्दे, ड्रामा मन चाहिँ मन पराउँछिन् तर यङवानुन आन्छुवा हेयो, फिल्म चाहिँ राम्रो मन पराउँदिनन् भनेर भयो। नुन्दे चाहिँ कसरी आउँदो रहेछ? यो नुन्दे आयो भने यो तर भन्ने अर्थ चाहिँ लाग्दो रहेछ। कतिपय कन्डिसनमा हामीले भएकाले भनेर बढी प्रयोग गर्छौँ, कारणले भनेर होइन, तर यसमा के भन्यो, यो चाहिँ तरको रूपमा पनि प्रयोग गरिन्छ है भनेर भनेको छ है त। जस्तै अब ऊ अथवा ना होइन, यसमा के छ? खोङ्बुरुल यल्सिमी हेसु ना, ऊ अथवा ना, किन फाच्चिम हुँदाखेरि उना आयो, फाच्चिम थिएन भने ना मात्रै आउँथ्यो। खोङ्बुलाई चाहिँ मेहनत साथ गरे तर होइन, तर भयो, बट भयो होइन। सिएम खेलगुवानुन छोच्छी आनायो, एक्जामको रिजल्ट चाहिँ राम्रो आएन भनेर यसरी प्रयोग गरियो है त। अब यो दुईटा चाहिँ सकौँ होला है आज। अब यो सोचाइ भन्ने कुरा छ होइन, कस्तो त भन्दा यो चाहिँ थट होइन, सोचाइ। आम्माहरू खाजङ हागना होइन, अगाडिको कुरालाई खाजङ हागना भनेको के त? अनुमान लगाउनु होइन, अनुमान गर्नु अथवा मान्नु। यसलाई चाहिँ अनुमान गर्ने अथवा मान्ने, आफूले मान्ने वा इन्जङ हाजिमान, इन्जङ हादा भनेको स्वीकार्नु होइन, स्वीकार गरे तापनि अथवा मान्यता दिए तापनि।
गर्नु।
आम्मारी थुइमारे यङह्याङल छुजी मोथान्दानुन उइमिए फ्योयनिदा, पछाडिको अगाडिको कुराले चाहिँ पछाडिको यङहाङ प्रभाव होइन, यङह्याङ भनेको प्रभावलाई चाहिँ दिनै नसक्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ अरे। जस्तै आदो अदो दरादो नुन्देदो, यति तिनवटा प्रयोग गरिँदो रहेछ। जस्तै हामीले चाहिँ आमुरी उन्दङुल हेदो, जतिसुकै एक्सर्साइज गरे तापनि होइन, सारी पाजिजी आनायो, जिउको मासु चाहिँ के हुँदैन, घट्दैन होइन, पाजिदा भनेको छुट्नु, छुट्दैन भनेर भन्यो।
घट्नु नै भन्छ, शरीरको मांसपेशीहरू नघट्नु भन्न खोजेँ।
त्यस्तै अर्को दरा, हजुर हजुर, मांसपेशी भन्दा पनि साल भनेको मासु नै होला।
दुब्लाउनुलाई साल।
सारुल पेदा भनेको
शरीर दुब्लाउँदैन, शरीर दुब्लाउँदैन
साल
हजुर हजुर, जस्तो साल भनेको चाहिँ मासु भन्ने बुझ्दा हुन्छ क्या।
होइन र?
जस्तो तपाईँ 80 किलो
त्यो साल पादिस भन्छ, दुब्लाएछस् भन्छ, मासु भन्ने भन्दा नि दुब्लाएको भन्ने।
केजी, तपाईँ 80 केजी हुनुहुन्छ अहिले, अब तपाईँ चाहिँ जतिसुकै उन्दङ गर्दा पनि 80बाट घट्दै घट्नु भएन, त्यस्तो कन्डिसनमा यो प्रयोग गरियो। अब सारी पाज्य सुम्निदा भन्नु पर्यो भने चाहिँ तपाईँ 70 किलो हुनु पर्यो अथवा 80 भन्दा कम हुनु पर्यो क्या, 75 किलो। अब यो किलो घट्नुलाई चाहिँ सारी पाजिदा भनेर भन्छ क्या,
दुब्लाउनु।
दुब्लाउनु भन्ने अर्थ भयो है। दरादो यता पनि होइन, फापुसी दरादो व्यस्त भए तापनि कोक सुच्चेरुल हेया हाम्निदा, जतिसुकै व्यस्त भए पनि यो गृह कार्य चाहिँ गर्नै पर्ने हुन्छ भनेर दरादो प्रयोग गर्यो। त्यस्तै अर्कोमा नुन्देदो यता पनि होइन, नाल्सीका छुन्देदो खोङ्वने सारामी मान्ता, यो मौसम चाहिँ जाडो भए तापनि चिसो भए तापनि पार्कमा चाहिँ मान्छेहरू धेरै छन् भनेपछि यो नाल्सीसँग यसले चाहिँ कुनै पनि प्रभाव दिन सकेन होइन, व्यस्त भएको कुराले चाहिँ कुनै पनि प्रभाव दिनु भएन, किनभने सुक्चे चाहिँ जसरी पनि गर्नै पर्यो। उन्दुङ जतिसुकै गरे पनि त्यसको प्रभाव चाहिँ यो शरीर दुब्लाउने कुरामा होइन, बोसो अथवा तौल घट्ने कुरालाई सारी पाजिदा भन्ने भयो। यो चाहिँ कुनै पनि यसको असर भएन भन्दाखेरि चाहिँ आ अदो दरादो अथवा उन नन्देदो प्रयोग गर्ने भइयो है त। अब इफ हैन, यदि भन्ने अर्थमा। आम्मारी थुइमारे खाजङिना छोक्कनी थेमुल नाथानेनुन फ्योनिदा हैन। अगाडिको कुरा चाहिँ पछाडिको कुराको खाजङ भनेको के भनेको थियो हामीले अघि? अनुमान गर्नु अथवा मान्नु, मान्ने भए त मान्ने अथवा जोक्कनी थेमुल हैन, त्यो मान्ने कुराको चाहिँ शर्त हुनुलाई चाहिँ देखाउन प्रयोग गरिन्छ अरे। जस्तै अगाडिको कुरा भयो भने मात्रै पछाडिको कुरा चाहिँ हुन्छ भन्ने शर्त देखाउँदा चाहिँ यो प्रयोग हुन्छ अरे। कसरी हुन्छ त भन्दा उमेन हैन, यो फाच्छिम हुँदाखेरि उमेन, फाच्छिम छैन भने मेन। इबन छुमारे नाल्सीका छौमेन, यो हप्ता चाहिँ नाल्सी मौसम चाहिँ राम्रो भयो भने हामीले उमेन यहाँ प्रयोग गर्यौँ। योभन्दा अगाडिको कुरा नाल्सीको कुरा भयो, शर्त भयो। खोङवनेछ साँच्चैकाल कै हो, यो शर्त पुरा भयो भने चाहिँ के गर्ने भयो त? यसले पार्कमा गएर चाहिँ जगिङ अथवा मर्निङ वाक गर्ने भयो होइन। त्यस्तै नुन्दामेन मान्यागे यदि फोक्वने थाङछम थेन्दामेन, यो फोक्वन भनेको चिट्ठा होइन, चिट्ठा पर्नुलाई चाहिँ के भनिन्छ? थाङछम थेदा भनेर भनिने भयो होइन। यदि चिट्ठामा चाहिँ प्राइज पर्ने हो भने सेकै यहेङ्गुल हाल्कै हो, विश्व भ्रमणमा चाहिँ जाने हो। अब शर्त के भयो यसको भन्दा चिट्ठामा चाहिँ उसको प्राइज पर्नु पर्यो, त्यो शर्त पुरा भयो भने चाहिँ ऊ भ्रमणमा जान्छ अरे। यस्तो अवस्थामा चाहिँ उमेन अथवा नन्दामेन भन्ने ग्रामरलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भनेर यहाँ दिएको छ। ल अब आजलाई यति गरौँ है। यसमा तपाईँले केही नबुझेको छ र यसमा भन्नु त?
यो नि सर यहाँ फापुसी दरादो भन्ने आयो नि, यो सी कस्तो फापुसी दरादो।
यो चाहिँ रेस्पेक्ट गर्दाखेरि है, जस्तो फापुसिदा भनेको के हो त?
व्यस्त हुनु।
व्यस्त हुनु, तर कसलाई? रेस्पेक्ट होइन, रेस्पेक्टेड पर्सनलाई प्रयोग गरिने शब्द हो यो। त्यसमा सी जोडिन्छ नि त होइन। अब यहाँनिर जस्तै यो सी जोडिएको थिएन भने के हुन्थ्यो होला? मानिलिउँ हामीले यो सी जोडेको थिएन, यो रेस्पेक्ट फर्ममा आएको थिएन भने यो के हुन्थ्यो होला यो सेन्टेन्स?
फापुन दरादो।
पापराधो।
फापुदरादो।
फापुदरादो।
फापुन फापुन।
फापुदरादो।
फापुदरादो।
फाप्पा फाप। अब यहाँ हेरौँ है, फापुदा होइन
हो।
प्लस दरादो जोड्नु पर्यो। अब एकचोटि विचार गरी हेर्नु त के हुन्छ होला?
फापुन।
फापुदरादो।
फाप्पु दरादो होइन,
न लाग्छ।
हो।
हजुर।
दा काट्ने दरादो जोडिदिने, सक्यो।
उम्, उम्,
फापुन दरादो।
ओके, यसरी हुन्थ्यो है त। ल आजलाई यति गरौँ है त।
हस्।
मिहिनेत गर्नुभयो है, दुःख गर्नुभयो, त्यसको लागि धन्यवाद छ, विश्वास गरिदिनु भयो। अब फेरि भोलि त भेटिँदैन है, भोलि हाम्रो फ्याङ्गिलको क्लास हुन्छ होइन। तपाईँहरूसँग पनि टाइम मिल्छ भने बेलुका 9 देखि 10:30 सम्म आउन सक्नुहुन्छ है त। म तपाईँहरूलाई जुम आइडी पासवर्ड राखिदिन्छु त्यहाँ त्यो ग्रुपको,
हो हो,
हस्, हुन्छ सर।
समय भएको साथीहरू आउनु होला है त।
हस्, हुन्छ सर।
एकदम।
हुन्छ सर।
हस्।
हुन्छ, हस्, 오늘은 여기까지
ल हस् सर,
हस्, हुन्छ सर, धन्यवाद।
마치겠습니다.
शुभरात्रि, शुभरात्रि, हस्।
हुन्छ, धन्यवाद सर।
수고하셨습니다. 들어가십시오. 내일 가능한다면 내일 봅시다.
네, 알겠습니다.
감사합니다.
네.